Law of attraction, subconscious mind होइन, यो खासमा हो चाहिँ के हो यो ल अफ अट्र्याक्सन?
ल झुटो हुन्छ, म जे सोच्छु त्यो मैले अचिभ गर्छु भन्ने विश्वास हो।
सोचेरै अचिभ हुने।
कति कुराहरू चाहिँ हामीलाई टर्म मात्र त थाहा नभएको कि यो चाहिँ ल अफ एट्र्याक्सन रहेछ भन्ने कुरामा थाहा नभएको हो होइन। जस्तै हामी अब हामीले बोल्दाखेरि कति आँखा झिम्काइसक्यौँ होइन, सास फेरिरहेका छौँ, मुटुको धड्कन चलिरहेको छ। माइन्डको एउटा क्यारेक्टर के भन्दाखेरि चाहिँ माइन्डले जहिले पनि हाम्रो इनर्जी बचाउन खोज्छ, तर सबकन्सियस माइन्डको पावर यति पावरफुल हुन्छ नि होइन, यसले चाहिँ तपाईँको मिलियन्स अफ डेटा चाहिँ 1 सेकेन्डमा चाहिँ प्रोसेस गरिदिन सक्छ सबकन्सियस माइन्डले चाहिँ। जब कन्सियस माइन्डले चाहिँ 40 to 50 bits मात्र इन्फर्मेसन चाहिँ उसले चाहिँ प्रोसेस गर्न सक्छ एक सेकेन्डमा चाहिँ। 60% जुन बिहेभियरहरू हुन्छ नि मान्छेको कस्तो खालको भनेको चाहिँ त्यो 7 वर्षको उमेरमा चाहिँ उसले चाहिँ रिप्रोग्राम गरिसकेको हुन्छ बच्चाको उसमा चाहिँ 60% चाहिँ।
कन्सियस माइन्ड के हो, सबकन्सियस माइन्ड के हो, अनकन्सियस माइन्ड के हो खासमा?
जस्तै अनकन्सियस माइन्डलाई पनि चलाउने भनेको एकदम महात्माहरू जस्तै गौतम बुद्ध भनेको अनकन्सियसली पनि उसले चाहिँ आफ्नो माइन्डलाई प्रोग्राम गरिदिएको कि हामी निन्द्रामा पुग्नुभन्दा 15 मिनट अगाडि र बिहान उठे पछाडिको 15 मिनट पछाडि चाहिँ हामीले थाहा पाउने गरी एक्टिभ हुने भनेको चाहिँ त्यो टाइममा हो।
हाम्रो लाइफलाई चाहिँ एकदमै के भन्छ सुन्दर बनाउनलाई चाहिँ ल अफ एट्र्याक्सनको प्रयोग कसरी गर्न सकिन्छ?
तपाईँ सोच्नुहुन्छ पैसा हुने मान्छे, धनी मान्छेहरू बेइमान हुन्छन्, यिनीहरू खराब नियतका हुन्छन्, यिनीहरू भ्रष्टाचारी हुन्छन् भन्ने सोच राख्नुभएको छ। तर तपाईँ आफूलाई चाहिँ इमान्दारी ठान्नुहुन्छ भने तपाईँले पैसा अट्र्याक्ट गर्न सक्नु भएन। फिलिङ्स, थट, बिलिफ, एक्सन। पैसा र ल भनेको चाहिँ सबैले नै एक्सेप्ट गर्न सक्दैन कि त्यसलाई चाहिँ सम्हाल्न सक्दैन। तपाईँको कुन इन्भाइरोमेन्टमा हुर्किनु भएको छ त्यसले डिसिजन गर्छ। हामीले मिलिनियरहरू देख्छ नि, उनीहरू बारम्बार ब्याङ्क्रप्ट भएका हुन्। तपाईँ इलोन मस्क 3 चोटि ब्याङ्क्रप्ट भएको हो, डोनाल्ड ट्रम्प 2 चोटि ब्याङ्क्रप्ट भएको हो। तर उनीहरूले चाहिँ उनीहरूको बिलिफ सिस्टम के थियो भन्दाखेरि ढिला चाँडो म त्यो ठाउँमा पुगेरै छोड्छु भनेर चाहिँ उसलाई भित्रदेखि नै त्यो बिलिफ सिस्टमले चाहिँ तान्दै तान्दै लैजान्छ कि। मेरो बिलिफ सिस्टम महिनाको 1 लाख कमाउने छ र मैले चाहिँ चान्स पाएँ, 2-3 लाख कमाउने चान्स पाएँ भनेदेखि म त्यहाँ टिक्न सक्दिनँ। हामीले गडलाई मानौँ, भगवान्लाई मानौँ, ज्योतिषीलाई माने पनि होइन, तपाईँ युनिभर्स अरूमा त बरु अरूले खोट लाउन सक्छन् भन्ने पनि, तर युनिभर्ससँग खोट लाउन सक्दैन। त्यो युनिभर्सल ट्रुथ हो होइन। युनिभर्ससँग कति पावर हुन्छ भन्ने कुराहरू हाम्रो चाहिँ अब सोचेर मात्र हुँदैन होइन। यसमा मिसिङ भनेको चाहिँ एक्सन हो। एक्सन चाहिँ तपाईँको त्यो अनुसार गरिरहेको छ। हरेक पटक तपाईँले सोच्नु पऱ्यो के मैले अहिले गरिरहेको कामले मलाई करोडपति बनाउँदैछ। 85% बिलियनर भयो जति भयो नि, उनीहरू चाहिँ नयाँ जन्मेका छन्, उनीहरू चाहिँ इनहेरिटेड छैन, कुनै यो बिलियनरको सन्तान छैन।
त्यो मेनिफेस्ट गर्ने भन्ने कुरा गर्नुभयो नि तपाईँले, अर्को के अफर्मेसनको कुरा गर्नुभयो होइन, यो चाहिँ कसरी त्यसको प्रोसेस चाहिँ के हुन्छ ठ्याक्कै?
केही तपाईँले thank you गर्न कुरा पाउनु भएन भने पनि तपाईँ अहिलेसम्म बाँचिरहनु भएको छ, सास त फेरिरहनु भएको छ नि, त्यसको लागि thank you भन्नु पऱ्यो। ग्रेटिट्युड भनेको त एकदमै पावरफुल टेक्निक भन्छ क्या, हामी एकदम त्यसलाई चाहिँ सिम्पल रूपमा लिन्छौँ होइन।
हो पोनो पोनो, त्यो चाहिँ के हो?
हो ओ पोनो पोनो, म नेगेटिभ सोच्दिनँ भनेको त्यो भनिरहन्छ भनेदेखि त्यो नेगेटिभ सोच्न पुग्छ होइन।
यो ल अफ एट्र्याक्सनलाई प्रयोग गरेर कुनै एचिभमेन्ट गरेको त्यस्तो कुनै एक्सपिरियन्स छ? बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, चिरफार प्रिमियम न्युज लेटर। यो न्युज लेटर विशुद्ध नेपाली भाषामा नेपालमै पहिलो पटक के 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 लेखेको, अब इङ्ग्लिसमा लेख्दाखेरि टेक्निकल टर्महरू राम्रोसँग नबुझ्ने त्यस्तो खालको समस्या धेरैजनालाई। त्यही भएर विशुद्ध नेपाली भाषामा बजारको अबको अवस्था कस्तो रहन सक्छ, कस्ता खालका सेक्टर, कस्तो कम्पनीहरू चाहिँ हेर्ने त वाचलिस्ट सहितको हरेक शनिबार तपाईँको हातमा न्युज लेटर आइपुग्छ र हरेक मङ्गलबार बेलुका वेबिनार, यसरी जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ वेबिनार पनि हामी सञ्चालन गर्छौँ। म आफैले त्यो वेबिनार गर्छु र त्यसमा तपाईँले प्रत्यक्ष रूपमा प्रश्न उत्तरको सेसन पनि हामीले राखेका छौँ। यो न्युज लेटरको बारेमा बुझ्नको लागि डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, वाट्सएपको लिङ्क, वाट्सएप नम्बर सम्पर्क गर्न सक्नुहुनेछ। नमस्कार, यो आजको पोडकास्ट अब के हुन्छ भन्ने पोडकास्ट, यसमा चाहिँ आज एकदमै स्पेसिफिक एउटा विशेष विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। त्यो चाहिँ ल अफ अट्र्याक्सन। कसरी ल अफ अट्र्याक्सनको प्रयोग गरेर हाम्रो इन्भेस्टमेन्टको जर्नी, हाम्रो डेली लाइफ, हाम्रो हेल्थ, हाम्रो रिलेसनसिपहरूलाई चाहिँ एकदमै ब्युटिफुल स्मुथ बनाउन सकिन्छ त। स्टक मार्केटमा ल अफ अट्र्याक्सन कसरी युज गर्ने, खासमा यो ल अफ अट्र्याक्सन हो चाहिँ के? हाम्रो जुन माइन्डको कुरा हुन्छ, conscious mind, subconscious mind, unconscious mind, यी कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू छन् र सेयर बजारमा एकदमै चिनिएका बजारका चर्चित विश्लेषक सुभाष चन्द्र ढुङ्गाना, जसले चाहिँ यो कुराहरूलाई उहाँले प्रयोग पनि गरिरहनु भएको छ।
र उहाँले चाहिँ यो विषयवस्तु त सबैले जान्नुपर्ने विषयवस्तु हो भन्ने लाग्यो मलाई, त्यही भएर उहाँलाई चाहिँ आज बोलाएर हामी यो विषयमा चाहिँ पोडकास्ट गर्दैछौँ। आजको पोडकास्ट ल अफ अट्र्याक्सन, मार्केटको कुरा, त्यसपछि इन्भेस्टमेन्टको कुरा, मनी मेकिङको कुरा, धेरै कुराहरू हुँदैछन् आजको यो पोडकास्टमा र एकदमै लाइफ चेन्जिङ टाइपको पोडकास्ट यो हुनेवाला छ। लागौँ पोडकास्टतर्फै। दा, यो एकदमै चासोको विषय के, जस्तो यो तपाईँले कुरा गरिराख्नुहुन्छ नि, law of attraction, subconscious mind होइन, त्यसपछि तपाईँको एचिभमेन्टको कुरा, त्यो कुरा तपाईँले गरिराख्नुहुन्छ। तपाईँको म स्टोरी पनि देखिरहेको थिएँ तपाईँको फेसबुकमा, ल अफ अट्र्याक्सन भनेर एउटा हिजो होइन। सो यो ल अफ अट्र्याक्सन चाहिँ, ल अब हामी रेकर्ड हेरेको थिएँ, अब चाहिँ यहाँबाट सुरु गरौँ। ल अफ अट्र्याक्सन चाहिँ खासमा हो चाहिँ के? मलाई एकदमै क्युरियोसिटी छ कि मैले केही किताबहरू पनि यो विषयमा पढेँ, तर मैले त्यति राम्रोसँग अझै पनि बुझ्न सकेको छैन यसको थिम। यो खासमा हो चाहिँ के हो यो ल अफ अट्र्याक्सन?
नामैबाट प्रष्ट छ होइन, यो एउटा ल हो, कुनै थ्योरी होइन, कसैको हाइपोथेसिस होइन। तपाईँ ल अफ ग्राभिटी भनेको के बुझ्नुहुन्छ भन्दाखेरि साइन्सले दिएको ग्राभिटी सम्बन्धी एउटा ल हो, न्युटन्सले जुन पत्ता लगाए, ल झुटो हुँदैन, त्यो मान्नु पऱ्यो सुरुमा। यो अट्र्याक्सन भनेको ल हो, यसमा तोडमोड हुन सक्दैन, अरू साइन्सको लहरूसँग चाहिँ कन्फ्लिक्ट हुन सके पाएन, तर यसले काम गर्छ भन्ने हो। यो भनेको के भन्दाखेरि चाहिँ मैले जे सोचेँ त्यो पाउँछु। सिम्पल वान लाइनमा भन्दाखेरि म जे सोध्छु त्यो मैले अचिभ गर्छु भन्ने विश्वास हो।
सोचेरै अचिभ हुने?
पहिला सुरुमा हरेक कुराहरू पहिला थटमा आउँछ, थिङ्किङ आउँछ, त्यसले चाहिँ फिलिङ्स लिएर आउँछ। फिलिङ्स र थटको यो खेलमा चाहिँ त्यसपछि बिलिफ बन्न पुग्छ र त्यो बिलिफलाई चाहिँ हामीले एक्सन थ्रु चाहिँ त्यसलाई अचिभ गर्न पुग्छौँ कि। त्यो खेल भनेको चाहिँ तपाईँको चाहिँ कन्सियसली अथवा अनकन्सियसली हामीले गरिरहेका हुन्छौँ। कति कुराहरू चाहिँ हामीलाई टर्म मात्र त थाहा नभएको कि यो चाहिँ ल अफ एट्र्याक्सन रहेछ भन्ने कुरा मात्र थाहा नभएको हो होइन। जस्तै हामी अब हामीले बोल्दाखेरि कतिवटा आँखा झिम्काइसक्यौँ होइन, सास फेरिरहेका छौँ, मुटुको धड्कन चलिरहेको छ, यो भनेको तपाईँको अनकन्सियसली भइरहेछ नि त, त्यसमा तपाईँको दिमाग लगिरहनु पर्ने जरुरत छैन होइन। त्यो कुराहरू चाहिँ सबकन्सियस माइन्डले, अनकन्सियस माइन्डले चाहिँ त्यो कामहरू गरिरहेको छ। अनकन्सियस माइन्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ बच्चा जस्तो हुन्छ कि उसलाई चाहिँ जे भनेको त्यही पत्याइदिन्छ कि उसले चाहिँ सबकन्सियस माइन्डमा चाहिँ। अब अनकन्सियस माइन्ड चाहिँ हामीले त्यति चलाउन सक्दैनौँ। कन्सियस माइन्ड र अनकन्सियस माइन्डको बिचमा भएको सबकन्सियस माइन्डमा चाहिँ हामीले रिप्रोग्राम गरेर त्यसलाई चाहिँ बानी पार्न सक्छौँ कि। यो चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सीहरूमा चल्छ हरेक कुराहरू। तपाईँको क्वान्टम फिजिक्सले पनि हरेक कुराहरूमा चाहिँ फ्रिक्वेन्सी हुन्छ हुन्छ भनेर भन्छ कि। त्यसै गरी हाम्रो माइन्डमा पनि फ्रिक्वेन्सी हुन्छ होइन। तपाईँको फ्रिक्वेन्सी कुरा गर्छ भने कन्सियस माइन्डको फ्रिक्वेन्सी भनेको 13 to 30 hertz हो कि। त्यो भनेको पर सेकेन्ड त्यति थटहरू आउँछ हाम्रो तपाईँको बिटा फ्रिक्वेन्सी हो। तपाईँको कन्सियस माइन्डमा चाहिँ धेरै विचारहरू खेल्छ होइन। त्यसपछि हुन्छ सबकन्सियस माइन्ड भनेको चाहिँ अल्फा फ्रिक्वेन्सीमा चाहिँ 8देखि 12 हर्जसम्मको हुन्छ। त्यसको अर्को लेभल भनेको त्योभन्दा माथिल्लो लेभल सबकन्सियसकै अर्को लेभल भनेको थिटा हो लेभल हो। त्यो भनेको तपाईँको चाहिँ 4 to 8 hertz हुन्छ। त्यसमा चाहिँ विचारहरू एकदम कम आउँछ कि। अर्को भनेको चाहिँ अनकन्सियस माइन्ड हो कि, त्यो चाहिँ हामीले गरिरहनु पर्दैन, त्यो हाम्रो शरीरले अटोमेटिक गरिरहेको हुन्छ। त्यसको फ्रिक्वेन्सी भनेको चाहिँ 0.5 to 4 hertz हुन्छ कि। त्यो चाहिँ एकदमै हामी सुतेको बेलामा होइन, एकदम जुन बेला हामीहरूले गरिरहनु पर्दैन होइन। अहिले मैले भने नि मुटुको धड्कन, सासहरू, त्यो कुराहरूमा हाम्रो कन्ट्रोलै गर्नु पर्दैन। त्यो कुराहरूमा चाहिँ तपाईँको अनकन्सियस माइन्डले काम गरिरहन्छ। त्यो भनेको डेल्टा फ्रिक्वेन्सी हो। त्यो भनेको 0.5 to 4 हर्जको हुन्छ। अब हामीहरूले चाहिँ कन्सियसली धेरै कुराहरू गरिरहेका छौँ कि सब ल अफ अट्र्याक्सनमा चाहिँ। जस्तै हामीहरूले गाडी अथवा बाइक फर्स्ट टाइम चलाउँदैछ भन्दाखेरि त्यहाँ एफोर्ट बढी लाग्छ कि,
एकदम ध्यान दिएर हामी होइन,
ध्यान दिएर हरेक कुराहरूमा चाहिँ विचार पुर्याएर होइन, त्यो ब्रेक लाउनेदेखि लिएर क्लच कति थिच्ने भन्ने कुराहरूमा चाहिँ सबै कुराहरू चाहिँ हामीले कन्सियसली सोची सोची गरिरहेको हुन्छौँ र त्यसले गर्दा हामीहरू बढी अलिक थकित पनि हुन्छौँ कि। तब तपाईँलाई रेगुलरली रिपिटेडली त्यही काम गरिरहनुहुन्छ भनेदेखि त्यो कुराहरू चाहिँ सबकन्सियस माइन्डमा चाहिँ जान्छ। माइन्डको एउटा क्यारेक्टर के भन्दाखेरि चाहिँ माइन्डले जहिले पनि हाम्रो इनर्जी बचाउन खोज्छ। जुन कुरा बारम्बार।
बारम्बार गर्नु छ भनेदेखि चाहिँ उसले सबकन्सियस माइन्डमा चाहिँ त्यसलाई चाहिँ माइग्रेट गरिदिन्छ क्या, उता पठाइदिन्छ। त्यो चाहिँ मैले सोचिरहनु नपर्छ, इनर्जी चाहिँ मैले लगाइरहनु नपर्छ सोच भनेर चाहिँ एफोर्ट लगाएर बस्नु नपर्छ, उसले सबकन्सियस माइन्डमा पुऱ्याइदिन्छ।
एफोर्ट लगाएर बस्नु नपर्छ,
त्यसपछि हामीले चाहिँ कुनै विचारै नपुर्याइकन त्यो गर्न पुग्छौँ होइन। सबकन्सियस माइन्डको काम भनेको त्यो हो कि तपाईँको हामीले चाहिँ 80% चाहिँ कन्सियस माइन्डको एफोर्ट इनर्जी लगाइरहेको हुन्छ, 20% मात्र चाहिँ सबकन्सियस माइन्डको हुन्छ कि।
हजुर। हजुर।
तर सबकन्सियस माइन्डको पावर यति पावरफुल हुन्छ नि होइन, यसले चाहिँ तपाईँको मिलियन्स अफ डेटा चाहिँ 1 सेकेन्डमा चाहिँ प्रोसेस गरिदिन सक्छ सबकन्सियस माइन्डले चाहिँ। जब कन्सियस माइन्डले चाहिँ 40 to 50 bits मात्र इन्फर्मेसन चाहिँ उसले चाहिँ प्रोसेस गर्न सक्छ एक सेकेन्डमा चाहिँ।
ओके।
भन्नाले सबकन्सियस माइन्ड चाहिँ धेरै पावरफुल हुन्छ होइन। हामीहरूले चाहिँ the law of एट्र्याक्सनमा पनि युज गर्ने भनेको चाहिँ सबकन्सियस माइन्डलाई युज गर्ने हो कि। कसरी गर्न सक्छ भन्दाखेरि अहिले मैले दिएको एक्जाम्पललाई पनि रिपिटेडली कुरालाई चाहिँ उसले सबकन्सियस माइन्डमा पुऱ्याइदिन्छ कि, रिपिट गरिरहने त्यो कुरा रिपिट गर्ने, रिपिट रिपिट गर्ने चाहिँ अब तपाईँको त्यहाँनिर रिपिट भनेको चाहिँ बिलिफ भयो कि, त्यो बिलिफ भनेको सबकन्सियस माइन्डमा भएको कुराहरू हो। हाम्रो कतिको चाहिँ बाई नेचर मान्छे यस्तो छ भनेर भन्छौँ नि होइन, त्यो भनेको सबकन्सियस माइन्डको चाहिँ उसले आफूलाई चाहिँ प्रकट गरिरहेको हो कि।
हजुर।
त्यही भएर चाहिँ हाम्रो चाहिँ तपाईँको 60% जुन बिहेभियरहरू हुन्छ नि मान्छेको कस्तो खालको भनेको चाहिँ त्यो 7 वर्षको उमेरमा चाहिँ उसले चाहिँ रिप्रोग्राम गरिसकेको हुन्छ बच्चाको उसमा चाहिँ 60% चाहिँ। तपाईँको त्यसपछि 20% भनेको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ 14 वर्ष, 8देखि 14 वर्षको उमेरमा चाहिँ 20% चाहिँ त्यो कस्तो मान्छे खालको हो भन्ने उसको सोचाइ कस्तो हुन्छ भन्ने कुरो चाहिँ 8देखि 14 वर्षमा चाहिँ 20% चाहिँ रिप्रोग्राम हुन्छ। त्यसपछि 15देखि 18 वर्षसम्म चाहिँ 10% हुन्छ। भन्नाले 90% तपाईँको चाहिँ 18 वर्ष पुग्दैखेरि चाहिँ भइसक्ने रहेछ।
भन्दा अगाडि नै।
10%को मात्र हो कि। यदि मैले रिप्रोग्राम गर्नलाई कुनै ट्राई गरिनँ भनेदेखि चाहिँ 10% चाहिँ बाँकी नै रहन्छ। त्यस पछाडि चाहिँ उसको अब सङ्गत कस्तो हुन्छ, इन्भाइरोमेन्ट कस्तो रहन्छ, त्यसले चाहिँ उसको चाहिँ सबकन्सियस माइन्डमा रिप्रोग्राम हुन्छ अथवा बिलिफ सिस्टम बन्दै जान्छ।
प्रभाव पार्ने भयो।
तर जति त्यो अहिले 90% भने नि 90%लाई पनि हामीले चेन्ज गर्न सक्छौँ। त्यही प्रविधि हो the law of attraction. यसले चाहिँ मेरो पुरानो बिलिफलाई पनि कसरी चेन्ज गर्दै जाने त, के के तरिकाहरू छन् भन्ने कुराहरू चाहिँ the law of एट्र्याक्सनले गर्छ। यसमा भनेको मेन भनेको हामीले माइन्डकै कुरा हो, सबकन्सियस माइन्डलाई चाहिँ सकेसम्म कसरी युटिलाइज गर्न सक्छौँ भन्ने कुराहरू हो, त्यही नै हो। यसमा चाहिँ अलिक फर्दर हामी डिस्कस अझ गर्छौँ।
मजाले यो सब अर्को मलाई जस्तो हुन त मैले कतिपय कुरा बुझेँ यसमा, जस्तै कन्सियस माइन्ड भनेको हामीले चाहिँ जसरी एकदमै पूर्ण होस हवासमा रहेर यसलाई अझ मैले बुझेँ भन्दा नि अझ मजाले तपाईँले यसलाई डिफाइन गरिदिनु न। जस्तो कन्सियस माइन्ड के हो, सबकन्सियस माइन्ड के हो, अनकन्सियस माइन्ड के हो खासमा?
तपाईँको कन्सियस माइन्ड भनेको चाहिँ हामीले जुन थिङ्क गर्छ, सोच्छौँ होइन, प्रब्लम सल्भ गर्नलाई दिमाग लाउँछौँ, त्यो भनेको कन्सियस माइन्ड हो कि।
हजुर।
त्यसमा चाहिँ थिङ्किङ, प्रब्लम सल्भिङको कुराहरू आउँछ होइन। तपाईँको सबकन्सियस माइन्ड भनेको चाहिँ हामी रिल्याक्स हुँदाखेरि, काम हुँदाखेरि होइन, क्रिएटिभ कामहरू गर्दाखेरिको लागि चाहिँ सबकन्सियस माइन्ड आउँछ कि। तर अनकन्सियस भनेको चाहिँ हामीलाई थाहै छैन, त्यसमा हाम्रो एफोर्टै पर्दैन।
जस्तै
जस अहिले मैले सास लिने कुराहरू भने होइन,
यो चाहिँ अनकन्सियसली हुन्छ आफै।
अनकन्सियस र अनकन्सियसलाई चाहिँ त्यति चलाउन सक्दैनौँ होइन। जस्तै अनकन्सियस माइन्डलाई पनि चलाउने भनेको एकदम महात्माहरू जस्तै गौतम बुद्ध भनेको अनकन्सियसली पनि उसले चाहिँ आफ्नो माइन्डलाई चाहिँ प्रोग्राम गरिदिएको हो कि, त्यही भएर त उसलाई भगवान् माने नि होइन। त्यस्तो भनेको एकदमै डिप हिल भन्छ कि, एकदमै डिप हिलको कुराहरू भयो, मेडिटेसन एकदम त्यो लेभलमा पनि पुग्न सक्छ होइन। उसलाई बाहिर संसारमा केही पनि थाहा हुँदैन, तर चाहिँ उसले चाहिँ चलाइरहेको हुन्छ। यसमा चाहिँ तपाईँको धेरै उहरू छन् यसलाई युज गर्नेहरू। तपाईँको आज म के सपना देख्न चाहन्छु भन्ने कुरा रिप्रोग्राम पनि गर्न सकिन्छ भन्छ कि। तपाईँले त्यस्तो सबकन्सियस माइन्डमा चाहिँ त्यस्तरी छिराउन सक्नु पऱ्यो होइन।
हजुर।
यो कुन बेला एक्टिभेट हुन्छ त सबकन्सियस माइन्ड भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यो बेला चाहिँ त्यसलाई रिप्रोग्राम गर्ने हो कि। कन्सियसली चलेको बेलामा हामीले रिप्रोग्राम गर्न सक्दैनौँ।
हजुर।
हामी एकदम तनावमा भएको बेलामा होइन, इमोसनल एकदम उस भएको बेलामा त्यसलाई चाहिँ हामीले युज गर्न सक्दैनौँ। पहिला सुरुमा चाहिँ आफ्नो फिलिङ्सलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो भनेको चाहिँ एकदम एक्टिभ हुने भनेको चाहिँ मेन एक्टिभ भनेको एकदम मस्त निद्रामा हो होइन।
हजुर।
अब मस्त निद्रामा एक्टिभ हुन्छ भनेदेखि सुरुवात कुन बेला हुन्छ भन्दाखेरि त हामी निदाउनुभन्दा अगाडि हुने रहेछ नि त, सबकन्सियस माइन्ड चल्न थाल्छ। त्यसपछि हामी निद्रामा पुग्नुभन्दा 15 मिनट अगाडि र बिहान उठे पछाडिको 15 मिनट पछाडि चाहिँ हामीले थाहा पाउने गरी एक्टिभ हुने भनेको चाहिँ त्यो टाइममा हो। अब हाम्रो हातमा हुन्छ सबकन्सियस माइन्डलाई के गर्ने, हामीले के गरिरहेको हुन्छ भन्दाखेरि त्यो टाइममा हामी त त्यसलाई रिप्रोग्राम गरिरहेको छौँ कि अथवा मोबाइल हेर्दै सुतिरहेको छौँ, उठ्ने बित्तिकै मोबाइल हेरिरहेको छौँ त, हाम्रो के पास गरिरहेको छौँ, हामी सबकन्सियस माइन्डलाई के इन्फर्मेसन दिइरहेछौँ त, त्यसले डिसाइड गर्छ। तपाईँले चाहिँ हरेक दिन सुत्नुभन्दा अगाडि ठ्याक्क तपाईँले निन्द्रा झुपुक्क लाग्नुभन्दा अगाडि त्यस्तो बेला चाहिँ तपाईँले इन्फर्मेसन पास गर्न सक्नु पऱ्यो।
हजुर।
तपाईँले के चाहनुहुन्छ, होइन?
हजुर।
त्यो तपाईँको ल अफ एट्र्याक्सनमा आउने टेक्निकहरू अहिले कुरा गर्छौँ, होइन? त्यो टेक्निकहरूको चाहिँ सब अहिले चाहिँ मैले केमा जोड्नु खोजेँ भन्दाखेरि चाहिँ सबकन्सियस माइन्ड कुन बेलामा एक्टिभ हुन्छ, हामीले रिप्रोग्राम गर्नको लागि के के टेक्निकहरू युज गर्न सक्छौँ, त्यो टाइममा गरिसक्नु पऱ्यो।
हजुर।
जब कि तपाईँ सुत्नुभन्दा अगाडि मोबाइल हेरेर 15 मिनट अगाडि जो पुक्क निन्द्रा लाग्नुभन्दा अगाडि मोबाइल हेरेर सुत्नु भएको छ, उठ्ने बित्तिकै मोबाइल हेर्नुभएको छ भनेदेखि त्यसले काम गर्दैन।
हजुर।
त्यसलाई तपाईँले नेगेटिभ इन्फर्मेसन पास गर्नै भएन। हाम्रो अर्को नराम्रो बानी भनेको के छ भन्दाखेरि हामी बिहान उठ्ने बित्तिकै न्युज हेर्छौँ भने, होइन?
हजुर।
त्यो भनेको नि एकदमै सबकन्सियस माइन्डको लागि एकदम राम्रो कुरा होइन, किनकि हरेक कुराहरू त तपाईँको त सबै कुराहरू पोजिटिभ हुँदैन न्युजमा।
हो।
अझ हाम्रो जस्तो कन्ट्रीमा त न्युजमा यति नेगेटिभ कुराहरू हुन्छन्, होइन?
नेगेटिभ कुराहरू हुन्छ म्याक्सिमम्।
तपाईँलाई थाहा पाउनै पर्ने न्युज छ भने तपाईँको कहीँ न कहीँबाट आइपुग्छ कि, तपाईँले टेन्सन लिनु पर्दैन, म मिस गर्छु हुन्छु कि भन्ने कुरा गर्नै पर्दैन, होइन?
हजुर।
अरू कुराहरू छन् भने तपाईँले बिहानै पत्रिका पढ्ने, बिहानको टेलिभिजनको न्युज हेर्ने, त्यो चाहिँ कम्प्लिटली छोड्नु पऱ्यो। एउटा भनेको मोबाइल हेर्नलाई छोड्नु पऱ्यो, अर्को भनेको चाहिँ न्युजलाई चाहिँ इग्नोरै गर्नु पऱ्यो, होइन? अब हामी मार्केटमा हुने त न्युज त हेर्नु त चाहिन्छ, इन्फर्मेसन चाहिन्छ, तर मलाई किन बिहानै किन छिराउनु पऱ्यो?
चाहिन्छ, इन्फर्मेसन चाहियो। हो।
जब सबकन्सियस माइन्ड एक्टिभ भएकोलाई किन छिराउनु पऱ्यो त, होइन? अरू बेला पनि छैन त, हामीले युट्युबमा चाहिँ जे कुराहरू चाहिने हो त्यो कुराहरू मात्र हामीले हेर्न सक्छौँ नि त।
हजुर। हो।
तपाईँले न्युज र म्यागजिन हेर्न थाल्यो भने त्यहाँ त सबै न्युज हुन्छ नि त।
हो।
तपाईँको फ्रन्ट पेजमा हेर्नुभयो भने चाहिँ 80 to 90% हरेकचोटि नेगेटिभ न्युजै हुन्छ नि, हो।
हो नि। हो।
त्यो हिसाबले चाहिँ मैले न्युजहरू चाहिँ हेर्न छोडिसकेको छु। म बिहान पनि हेर्दिनँ, होइन, बेलुका पनि हेर्दिनँ। मलाई चाहिने कुरा छ भनेदेखि बरु म युट्युब अथवा कुनै उसमा हेरेर चाहिँ जुन चाहिएको छ त्यो स्किप गर्न मिल्यो नि त, होइन?
हो।
त्यो पार्टहरू चाहिँ हेर्ने गर्छु, होइन?
हजुर।
कम्पनी रिपोर्टहरू हेर्न सकियो, त्यो भनेको नेगेटिभ कुराहरू होइन, होइन?
हजुर।
नेगेटिभ रिपोर्ट त आउला, तर नेगेटिभ कुरा त होइन नि त मेरो उसको लागि त।
कुरा त होइन। हो।
त्यो कुराहरू छन्। त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति सबकन्सियस माइन्डलाई चाहिँ कसरी चाहिँ रिप्रोग्राम गर्ने, कुन त्यसको मोडल हुन्छ, होइन, त्यो मोडललाई कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ the law of एट्र्याक्सनमा पर्छ।
एकदमै सामान्य मान्छेले जस्तो होइन, एउटा ल मानौँ अब हामी म्याक्सिमम् हाम्रो अडियन्सहरू इन्भेस्टमेन्टसँग सम्बन्धित होइन, त्यसपछि सेयर मार्केटसँग सम्बन्धित हुनुहुन्छ। अब ल अफ अट्र्याक्सनको प्रयोग कसरी गर्न सकिन्छ तपाईँको पैसा बनाउनलाई, वेल्थ क्रिएट गर्नलाई, धनी हुनलाई होइन, ह्याप्पी हुनलाई, हेल्दी हुनलाई, हाम्रो लाइफलाई चाहिँ एकदमै के भन्छ सुन्दर बनाउनलाई चाहिँ ल अफ अट्र्याक्सनको प्रयोग कसरी गर्न सकिन्छ?
The law of attraction भनेको लाइक अट्र्याक्स लाइक हो, होइन?
हजुर।
तपाईँले पैसालाई हेर्ने नजरिया तपाईँको के छ त्यसले डिसाइड गर्छ। तपाईँ सोच्नुहुन्छ पैसा हुने मान्छे, धनी मान्छेहरू बेइमान हुन्छन्, यिनीहरू खराब नियतका हुन्छन्, यिनीहरू भ्रष्टाचारी हुन्छन् भन्ने सोच राख्नुभएको छ।
हजुर।
तर तपाईँ आफूलाई चाहिँ इमान्दारी ठान्नुहुन्छ भने तपाईँले पैसा अट्र्याक्ट गर्न सक्नु भएन। तपाईँ पैसा कस्तोसँग हुन्छ भन्दाखेरि तपाईँको त बेमानीहरूसँग हुँदो रहेछन्, होइन, जो फटासँग हुँदो रहेछन्, भ्रष्टाचारीसँग मात्र हुन्छन् भन्ने बिलिफ तपाईँको छ भनेदेखि तपाईँको अलाइनमेन्टै भएन।
हजुर।
अहिले मैले FTBA को कुरा गरेँ नि, फिलिङ्स, थट, बिलिफ, एक्सन भन्नाले मैले पहिला सुरुमा मेरो फिलिङ्स के छ त्यो अनुसारको थट आउँछ, अर्को भनेको थट जे छ फिलिङ्स पनि त्यो आउँछ नि त।
हजुर। हजुर। हो। हो।
भन्नाले फिलिङ्स र थट त एकदम चक्रमा घुम्ने रहेछ नि त, होइन?
एकअर्काको परिपूरक जस्तो।
परिपूरक भयो।
हजुर।
त्यहाँनिर कुखुरा पहिला आयो कि अन्डा पहिला आयो भने जस्तो भयो कि फिलिङ्स र थटको उसमा चाहिँ कुन पहिला आउँछ त्यसले डिसाइड गर्छ कि फिलिङ्स र थटमा त्यो भयो।
हजुर।
हामीले चाहिँ हाम्रो अब ल अफ एट्र्याक्सनले चाहिँ त्यसलाई चाहिँ अलिकति डाइभर्ट गरिदिने भयो कि एउटा न एउटा चेन त छुट्याइदिनु पऱ्यो नि त, होइन? जसले गर्दा फिलिङ्स चाहिँ पहिला सुरुमा हामीले चाहिँ फिलिङ्स चाहिँ राम्रो लिएर आउनु पऱ्यो, होइन, पोजिटिभ लिएर आउनु पऱ्यो। अनि थट त्यो अनुसारको आयो। अब तपाईँको बिलिफ बन्यो नि त, बिलिफ बनिसके पछाडि अनि म एक्सन गर्छु नि त।
हो।
अब तपाईँको बिलिफ त्यहाँ के बन्यो भन्दाखेरि फटाहरूसँग पैसा हुन्छ, धनी मान्छेहरू खराब हुन्छन् भन्ने बनिसकेपछि तपाईँ आफूलाई खराब चाहिँ नमान्ने, पैसा खराबसँग हुन्छ भने पैसा त खराबसँग जाने रहेछ नि त, होइन? जुन त्यो भनेको तपाईँको लिमिटेड थट हो कि त्यो चाहिँ खराबसँग मात्र पैसा हुन्छ भन्ने भनेको तपाईँको चाहिँ ग्रोइङ थट होइन, ग्रोइङ बिलिफ होइन, त्यो चाहिँ लिमिटेड बिलिफ हो। त्यो मान्नु भएन। तपाईँ साँच्चीकै पैसा कमाउन चाहनुहुन्छ भनेदेखि एकदम इमान्दारी पूर्वक पनि कमाएको मान्छेहरूलाई हेर्नु पऱ्यो, उनीहरूबाट मोटिभेट हुनु पऱ्यो, बिलिफ चाहिँ आफ्नो चेन्ज गर्नु पऱ्यो। पैसा सम्बन्धी धारणा के छ तपाईँको त्यही नै हुने भयो। त्यही भएर पैसा र ल भनेको चाहिँ सबैले नै एक्सेप्ट गर्न सक्दैन कि त्यसलाई चाहिँ सम्हाल्न सक्दैन। तपाईँको कुन इन्भाइरोमेन्टमा हुर्किनु भएको छ त्यसले डिसिजन गर्छ। पहिला मनी सम्बन्धी तपाईँले पैसा कमाउनु छ भने मनी सम्बन्धी चाहिँ तपाईँको धारणा चाहिँ एकदमै पोजिटिभ हुनु पऱ्यो।
होइन? त्यो अनुसारको बिलिफ आएपछि तपाईँको त्यो अनुसारको अट्र्याक्ट हुन पुग्छ। त्यो यसमा पनि तपाईँले अब हाम्रो मार्केटमा पनि भयो होइन, मार्केटमा चाहिँ के छ भन्दाखेरि जो पम्प एन्ड डम्प गर्छ त्यसले मात्र कमाउँछन् होइन। यो चाहिँ लिमिटेड मान्छेको मात्र छ, ठुलाले मात्र कमाउँछन् भन्ने, खेलाडीले मात्र कमाउँछन्, अपरेटरले मात्र कमाउँछन् भन्ने विश्वास गर्नुहुन्छ।
टाउकेहरूले मात्र कमाउने, खेलाडीले कमाउने,
तर तपाईँ अपरेटरहरू पनि होइन होइन, तपाईँसँग ठुलो पैसा पनि छैन भनेदेखि तपाईँले अब अट्र्याक्ट गर्ने चान्स कम भयो,
तपाईँले पैसा कमाउने सम्भावना कम भयो।
सम्भावना कम भयो। किनकि म पनि सक्छु, उनीहरूसँग म पनि हिँड्न सक्छु भन्ने तपाईँको कन्फिडेन्स छ, तपाईँले त्यो अनुसारको एक्सन गर्नु सक्नुभयो भने मात्र तपाईँले गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँले त्यो बिलिफ अहिले मैले भनेको छ भनेदेखि तपाईँ कुनै न कुनै पोइन्टमा गएर हार्नुहुन्छ कि गिभअप गर्नुहुन्छ, नसकिने रहेछ बा भनेर छोडिदियो, हात उठाउनुहुन्छ, मेरो बसको कुरा भन्ने हुन्छ।
यो मेरो बसको चिज होइन रहेछ भनेर। हजुर।
त्यो चाहिँ माया पनि त्यही, माया सबैले एक्सेप्ट गर्न त्यसलाई स्वीकार्न सक्दैन नि होइन। हेर्दाखेरि त माया कसले चाहिँ चाहँदैन भन्ने हुन्छ नि, सबैले गर्न सक्दैन।
हो नि।
पैसा पनि त्यस्तै नै हो, सबैले चाहिँ पैसा अट्र्याक्ट गर्छन् भन्ने हुँदैन, सबैले पैसा चाहन्छन् भन्ने हुँदैन। उनीहरूले चाहिँ कन्सियसली अथवा अनकन्सियसली चाहिँ पैसालाई चाहिँ रिजेक्ट गरिरहेको हुन्छन् कि उनीहरूलाई थाहा हुँदैन। सुन्दाखेरि मान्छे त पैसा कसले चाहँदैन भन्ने लाग्छ नि त होइन।
त्यही सोध्न लागेको थिएँ मैले, पैसा त सबैले चाहन्छन् नि।
तर पैसा सबैले चाहन्छन्। अब पैसा सम्बन्धी तपाईँको चाहन्छु भनेदेखि पैसा तान्नको लागि त आफ्नो क्यारेक्टर त के छ त्यसलाई चेन्ज गर्नुपर्ने छ। धनीहरूले के सोच्छन् पैसाको बारेमा, मनी ओरिएन्टेड उनीहरूको कसरी भइरहेछन् होइन भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि त। पैसा चाहिँ खराब मान्छेसँग मात्र हुन्छ भने सोच्ने, आफू असल छु भनेर सोच्ने, अनि मनी अट्र्याक्ट गर्न लागि कहिले बन्छ? बन्दैन।
पैसाले त पैसाको बारेमा धारणा नै ठिक छैन भनेपछि त त्यो पैसा तपाईँकहाँ आउने कुरा भएन।
धारणा एकदम ठिक छ। यसमा चाहिँ मैले एउटा बुकमा पढाएको थिएँ होइन, the secret of millionaire mind भन्नेमा त्यो एकदमै राम्रो तरिकाले प्रस्तुत गरेको छ होइन।
हजुर।
एकदमै पढ्नै पर्ने पुस्तक हो यो बुक हो होइन, millionaire Mind T Harv एकरको त्यो बुकमा चाहिँ त्यसमा चाहिँ के एउटा राम्रो इक्जाम्पल दिएको छ होइन।
The secret of millionaire mind. हजुर।
हरेक मान्छेमा चाहिँ पैसा कति कमाउँछ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ थर्मोस्ट्याट लेभल हुन्छ कि, जसरी एसीमा चाहिँ यति टेम्परेचर तपाईँले 30 डिग्री रुम सेट गर्नुभएको छ भनेदेखि यदि रुमको टेम्परेचर 20 छ भने उसले बढाउन खोज्छ नि त, 30 नै पुऱ्याउनु खोज्छ होइन।
हजुर। हो।
30बाट 40 डिग्री छ भने उसले घटाएर 30 ल्याउनु खोज्छ नि, एडजस्ट गर्न खोज्छ नि त होइन।
हो।
त्यस्तै नै हरेक मान्छेमा चाहिँ पैसा सम्बन्धी बिलिफमा चाहिँ एउटा थर्मोस्ट्याट हुन्छ क्या, त्यो स्टेबलाइजर हुन्छ क्या, त्यसले चाहिँ त्यही ठाउँमा लिएर आएरै छोड्छ क्या होइन। त्यसमा चाहिँ एकदम राम्रो राम्रो इक्जाम्पल हामीले के दिन सकिन्छ भन्दाखेरि जुन करोडपतिहरू होइन, हामीले मिलिनियर बिलिनियरहरू देख्छौँ नि, उनीहरू बारम्बार ब्याङ्क्रप्ट भएका हुन्।
हो नि।
तपाईँ इलोन मस्क 3 चोटि ब्याङ्क्रप्ट भएको हो, डोनाल्ड ट्रम्प 2 चोटि ब्याङ्क्रप्ट भएको हो।
हजुर।
तर उनीहरूले चाहिँ उनीहरूको बिलिफ सिस्टम के थियो भन्दाखेरि ढिला चाँडो म त्यो ठाउँमा पुगेरै छोड्छु भनेर चाहिँ उसलाई भित्रदेखि नै त्यो बिलिफ सिस्टमले चाहिँ तान्दै तान्दै लैजान्छ क्या। उसले चाहिँ आउने ठाउँहरू चाहिँ उसले चिन्दै जान्छ, ढिलो चाँडो उसले चाहिँ कमाएर छोड्छ। कुनै मान्छेहरूको चाहिँ बिलिफ सिस्टम के हुन्छ भन्दाखेरि मलाई यति नै भए पुग्छ, पैसा धेरै मात्र भएर नि के गर्नु छ र होइन, पैसा कमाउनु मात्र ठुलो कुरा होइन, हामीलाई यो चाहिन्छ भनेर उनीहरूले चाहिँ आफ्नो तरिका लजिक भनेर आउँछ नि। उनीहरूले कमाउने भनेको त्यति नै हो। उनीहरूले जतिसुकै गरे पनि उनीहरूको बिलिफ सिस्टम त्यो छ नि त होइन। उनीहरूले 1 लाख रुपियाँ कमाउनु छ भनेदेखि तपाईँ 2-3 लाख मेरो बिलिफ सिस्टम महिनाको 1 लाख कमाउने छ र मैले चाहिँ चान्स पाएँ 2-3 लाख कमाउने चान्स पाएँ भनेदेखि म त्यहाँ टिक्न सक्दिनँ। कुनै न कुनै तरिकाले चाहिँ मलाई चाहिँ फेरि 1 लाख कमाउने पनि लिएर झारिदिन्छ। करोडौँ अरबौँ कमाउनेले पनि कुनै समयको लागि उनीहरू तल झरेर चाहिँ सर्टेन लिमिटमा मात्र कमाइरहेछ भन्दाखेरि उनीहरूले चाहिँ अन्ततोगत चाहिँ त्यो उनीहरूको जुन थर्मोस्ट्याट लेभल हो नि, उनीहरूको जुन बिलिफ सिस्टम हो नि, तिनीहरू त्यति कमाउनेमा पुग्छन् नि, त्यो ठाउँमा पुऱ्याउँछ नि।
भनेपछि यो सोचाइको कुरा हो।
सोचाइ एकदम।
सोचेर मात्रै हुन्छ त? जस्तो यहाँनिर चाहिँ एउटा क्वेसन मेरो माइन्डमा के आयो भन्दाखेरि सोचेर मात्रै, जस्तो कि कोही मान्छे छ होइन, उसलाई चाहिँ अहिले उसको गुजारा चलाउनै गाह्रो छ, दैनिकी चलाउनै गाह्रो छ, भनौँ न दुई छाक टार्नै गाह्रो छ उसलाई। अब उसले सोच्यो कि म करोडपति हुन्छु केही समयभित्र, सोच्यो उसले, त्यो सोचेर मात्रै अब त्यो सोचेको सोचै गर्यो कि ल उसले म करोडपति भएँ, म हुन्छु यति समय भनेर सोच्यो, सोचेरै अब हुन्छ त त्यो मान्छे करोडपति?
हुँदैन। त्यसमा त मैले अहिले एफटिबिएको कुरा नि गरेँ होइन। The law of attraction भनेको के भन्दाखेरि चाहिँ जुन कुरा मैले पाउनु छ त्यो मैले अहिले पाइसकेँ। अब मेरो करोडपति बन्ने मेरो ल अफ अट्र्याक्सन हो भनेदेखि होइन, अब करोडपतिले के गर्छन् त्यो म त्यो गर्नतिर लाग्छु, मेरो औकातले भ्याएसम्म गर्न लाग्छु होइन। त्यो अब
जस्तै उदाहरणको लागि।
जस्तै मानिलिउँ मसँग सर्टेन लिमिट पैसा छ, म लाखमा छ, तर म करोड कमाउन चाहन्छु भनेदेखि अब करोडपतिहरूकोले खाने, बोल्ने, सोच्ने शैली के हुन्छ, म त्यो अप्नाउन लाग्छु होइन। मेरो करोडपति बन्ने सोचाइ छ, तर मलाई रेस्टुरेन्टमा गएर चाहिँ 50 रुपियाँ टिप्स दिनलाई मलाई चाहिँ असिलो लाग्छ, मलाई लोभ लाग्छ भने त्यो करोडपति बन्ने उसले सक्दैन। किनकि करोडपति बन्नेले के गर्छ त? बरु थोरैको खाएर पनि टिप्स त केही दिएर जान सक्छ नि त उसले त होइन। त्यो हामीले धेरै इक्जाम्पलहरू पहिलाको जुन चाहिँ करोडपति भएका थिएनन्, उनीहरू चाहिँ एकदम फाइनेन्सियल्ली प्रब्लमै थिए, तर उनीहरूको व्यवहार हेऱ्यो भनेदेखि उनीहरूसँग 100 रुपियाँ छ र उनीहरूलाई चाहिँ पकेटमा छ भनेदेखि उनीहरू के गर्छ भन्दाखेरि चाहिँ बरु खाजा छोडेर चाहिँ बरु 80 रुपियाँको खान्छ र 20 रुपियाँ टिप्स दिएर चाहिँ जान्छन् कि उनीहरू चाहिँ। उनीहरूको सोचाइ माइन्ड चाहिँ त्यही अनुसार नै हुन्छ कि उनीहरूको चाहिँ। त्यो हिसाबले चाहिँ उनीहरूले जे गर्छन् नि, मसँग जति पैसा छ नि त, किनकि मैले करोडपति हुने बित्तिकै मैले पैसै खर्च गर्नुपर्छ भन्ने होइन कि, सोचाइ हुनु पऱ्यो। तपाईँले कुनै पनि ल्याङ्ग्वेजहरू होइन, कुनै नेटिभ स्पिकर जस्तो बोल्नु छ भनेदेखि के गर्नुपर्छ भन्दाखेरि त्यो इङ्ग्लिस, जस्तै मैले इङ्ग्लिस सिक्नु छ भने इङ्ग्लिस बोलेर मात्र हुँदैन कि,
हजुर।
इङ्ग्लिसमा बोल्नु पऱ्यो, इङ्ग्लिसमा सोच्नु पऱ्यो, इङ्ग्लिसै खानु पऱ्यो, इङ्ग्लिसै पहिरनु पऱ्यो, हरेक कुरा इङ्ग्लिस हुनु पऱ्यो, अनि मात्र उसको उसमा चाहिँ टोनहरूमा चाहिँ फरक देखिन थाल्छ क्या। त्यो पनि त्यही हो। तपाईँ करोडपति बन्ने सोच छ भनेदेखि पहिला सुरुमा त फिलिङ्स आउन सक्नु पऱ्यो होइन।
हजुर।
जस्तै दुई छाक खान धौधौ परेकोलाई त्यो फिलिङ्स ल्याउनु सक्छ? उसले थट लिएर आयो, थट त लिएर आयो, त ऊ आफूले विश्वास गर्न सक्छ?
कसरी ल्याउने त? धेरै गाह्रो कुरा हो।
करोडपतिले म दुई छाक खानको लागि उसले सोच्नुपर्छ?
सोच्नु पर्दैन।
पर्दैन नि, त उसले त सोच्नु परेछ। हो, त्यो अचिभ गर्न सकिन्छ, तर त्योभन्दा अगाडिको गोलहरू चाहिँ सर्ट टर्म गोलहरू हुन्छन् कि। ल अफ अट्र्याक्सन भनेको एकैचोटि ठुलो गोल राख्ने होइन, तपाईँलाई कन्फिडेन्सै आउँदैन कि। तपाईँले चाहिँ एकदमै ठुलो गोल राखिदिनु भयो, त्यसले काम गर्छ कि गर्दैन भन्ने कुराहरू थाहा छैन होइन, तपाईँले रियलाइज गर्नुभएको छैन नि त। तपाईँ सानोतिनो सर्ट टर्म गोलहरू राख्नु पऱ्यो होइन। त्यो अचिभ भइसकेपछि तपाईँले चाहिँ अब तपाईँलाई विश्वास लाग्छ, हो यसले काम गर्छ। यसमा डाउट भन्ने नै हुँदैन। जब तपाईँ डाउट लिनुहुन्छ नि त आउट हुन्छ अरे कि, तपाईँ डाउट भन्ने कुरै हुँदैन यसमा चाहिँ। यसले काम गर्छ कि गर्दैन भन्ने कुरै नै हुँदैन। जे जति गर्छौँ हामीले युनिभर्सलाई छोडिदिन्छौँ, युनिभर्ससँग यति पावर हुन्छ भन्ने कुराहरू चाहिँ हामी, किनकि युनिभर्सल ल भनेको कहिले पनि रङ हुन सक्दैन नि होइन। हामीले गडलाई मानौँ, भगवान्लाई मानौँ, ज्योतिषीलाई माने पनि होइन, तपाईँ युनिभर्स अरूमा त बरु अरूले खोट लाउन सक्छन् भने पनि, तर युनिभर्समा त खोट लाउन सक्दैनन्। त्यो युनिभर्सल ट्रुथ हो होइन। युनिभर्ससँग कति पावर हुन्छ भन्ने कुराहरू होइन। त्यो हिसाबले तपाईँले त्यो फिलिङ्स र तपाईँको बिलिफ ल्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ दुई छाक खान गाह्रो परेकोलाई चाहिँ करोडपति बन्छु भनेर चाहिँ मेनिफेस्ट गरेर बन्नलाई चाहिँ गाह्रो हुन्छ। तर जोसम्म लाग्छ उसले चाहिँ करोडको सोच्छ भने उसले गर्न सक्छ, किनकि अलि उसको फिलिङ्स, थट, बिलिफ, एक्सनको अलाइनमेन्ट मिल्न पुग्छ होइन।
हजुर।
हाम्रो चाहिँ अब सोचेर मात्र हुँदैन होइन, यसमा मिसिङ भनेको चाहिँ एक्सन हो कि। एक्सन चाहिँ तपाईँको त्यो अनुसार गरिरहेको छ। हरेक पटक तपाईँले सोच्नु पऱ्यो के मैले अहिले गरिरहेको कामले मलाई करोडपति बनाउँदैछ, एक्सन त्यही हो। म हरेक कुराहरू गर्छु। तपाईँले चाहिँ सफल हुनेहरू चाहिँ एउटा आफ्नो ड्रिम देखिसके पछाडि उनीहरू चाहिँ बिहान जुर्को उठ्छन् भनेदेखि असफल हुनेहरू चाहिँ अर्को ड्रिम देख्न थाल्छन् क्या, सुत्या सुतै गर्छन् उनीहरू चाहिँ, ड्रिममाथि ड्रिम थप्दै जान्छन्, सपनामै सपना।
हजुर। सपना सुतेर सपना देख्न उनीहरू रुचाउँछन् बढी होइन?
त्यसले त हुँदैन, एक्सनको लागि त उठ्नु पऱ्यो कि, बेडबाट चाहिँ बिहान उठ्नु पऱ्यो, जानु पऱ्यो होइन। हरेक कुरा आजको लागि मेरो गोल अचिभको लागि के के हुन सक्छन्, म के के गर्न सक्छु भन्ने कुराहरू चाहिँ त्यो गोल अनुसार चाहिँ हिँड्न सक्नु पऱ्यो, काम गर्न सक्नु पऱ्यो।
काम गर्नु पऱ्यो, एक्सनमा जानु पऱ्यो।
जब तपाईँलाई थट आउँछ, तपाईँलाई विश्वास लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ, तर त्यो विश्वास ल्याउन सक्नु पऱ्यो। कतिले गरेका छन्, कतिले चाहिँ एकदमै गरिब फ्यामिलीमा जन्मेर चाहिँ एकदम धनी भन्ने पनि भएका छन्।
हजुर।
तपाईँको यसमा चाहिँ म एउटा फ्याक्ट पनि भन्छु, अमेरिकामा गरेको रिसर्चमा चाहिँ तपाईँको बिलिनियर मिलिनियरहरू चाहिँ तपाईँको चाहिँ 85% बिलिनियर भयो नि जति भयो नि, उनीहरू चाहिँ नयाँ जन्मेका छन्, उनीहरू चाहिँ इनहेरिटेड छैनन्, कुनै यो बिलिनियरको सन्तान छैनन्, 85 विरासतमा आएको होइन।
विरासतमा आएको होइन, आफैले तपाईँको जिरोबाट स्टार्ट गरेर आफै त्यो लेभलमा पुगेका छन् उनीहरू।
15% मात्र त्यस्ता छन् विरासतबाट लिएर आएका छन्। 85% त आफैले ग्रो गरेका छन् नि त।
हजुर।
चान्सेस त छ नि तपाईँको मिलिनियर बिलिनियर बन्ने चान्सेस छ नि, किनकि तपाईँ अहिले हुनुहुन्न भने पनि 85% पर्न सक्ने चान्स त बढी छ नि त, किनकि उनीहरूले विश्वास गरे, म गर्न सक्छु भने विश्वास गरेँ होइन।
हजुर।
त्यो त उसबाट आउने त 15% मात्र छ नि कि।
तपाईँको आफ्नो पर्सनल कुनै त्यस्तो एक्सपिरियन्स छ कि यो जुन तपाईँले कुराहरू गर्नुभयो यसलाई चाहिँ यही ल अफ अट्र्याक्सनलाई प्रयोग गरेर कुनै एचिभमेन्ट गरेको त्यस्तो कुनै एक्सपिरियन्स छ?
छ, मैले अनकन्सियसली चाहिँ धेरै नै युज गरेको रहेछु होइन। मलाई पछि मात्र थाहा भयो यो ल अफ एट्र्याक्सन रहेछ भनेर चाहिँ होइन। एउटा चाहिँ ल अफ अट्र्याक्सनमा चाहिँ नेगेटिभ कुरा भन्ने हुँदैन होइन। जस्तै म यो गर्दिनँ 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 भनेर त्यो गर्छु भन्ने हुन्छ होइन। जस्तै म नेगेटिभ सोच्दिनँ सोच्दिनँ भनेको त्यो भनिरहन्छ भनेदेखि त्यो नेगेटिभ सोच्न पुग्छ होइन। मैले अहिले भने त्यो बच्चा जस्तो हुन्छ कि बच्चालाई के काम नगर भने उसलाई चाहिँ गर्नलाई उकुस मुकुस हुन्छ कि उसले गरेै छोड्छ, उसलाई के होला के भनेर क्युरियोसिटी हुन्छ होइन।
जे नगर भने त्यही गर्छ उसले, क्युरियोसिटी हुन्छ नि त उसलाई झन् होइन। हो।
अनि माइन्डमा चाहिँ नेगेटिभ कुरै पठाउनु भएन। जस्तै म यो काम गर्दिनँ भन्नुभन्दा म बरु यो काम गर्छु, म नेगेटिभ सोच्दिनँ होइन, म पोजिटिभ सोच्छु, म बिरामी पर्दिनँ होइन, म स्वस्थ हेल्दी हुन्छु भनेर चाहिँ त्यसरी चाहिँ इन्फर्मेसन पास गर्नुपर्छ होइन। मेरो चाहिँ एउटा चाहिँ म तपाईँलाई एउटा घटना चाहिँ भनिदिन्छु होइन। मेरो पहिला सोच के थियो भन्दाखेरि म नर्ससँग बिहे गर्दिनँ भन्ने थियो कि,
हजुर।
र सरकारी जागिर खानेसँग बिहे गर्दिनँ भन्ने थियो होइन। मेरो यस्तो ल अफ एट्र्याक्सन यसरी काम गरिदियो होइन, नर्ससँग पनि बिहे भयो, नर्ससँगै बिहे भयो र उसले सरकारी जागिर खानु पुग्यो कि।
नर्ससँगै भयो।
सरकारी जागिर खान पनि
कसरी तपाईँले गर्दिनँ भनेर सोच्नु भएको थियो तर कसरी?
त्यो माइन्डमा सबकन्सियस माइन्डले चाहिँ के बुझ्यो भन्दाखेरि म नर्ससँग बिहे गर्दिनँ, नर्स र बिहे गर्यो, उसले गर्दिनँ नेगेटिभ कुरा उसले सुन्दैन, नर्स र बिहे उसले त्यहाँ फिट गराइदियो। गभर्मेन्ट जब खानेसँग बिहे गर्दिनँ, गभर्मेन्ट जब मात्र गर्यो। अब दुइटालाई मिक्स गरिदियो उसले चाहिँ, नर्स विथ गभर्मेन्ट जब तेरो लागि यो अट्र्याक्ट गर्नु पुग्यो। मैले मेनिफेस्ट गरिरहेको थिएँ कि हामीले अनकन्सियसली धेरै कुरा मेनिफेस्ट गरिरहेको हुन्छ कि हरेक कुरा चाहिँ म यो गर्दिनँ गर्दिनँ भन्यो भनेदेखि चाहिँ त्यो उसलाई चाहिँ माइन्डमा छ नि त उसको चाहिँ होइन, त्यो मैले सोचेर गर्ने कुरा होइन नि त, त्यो चाहिँ अट्र्याक्ट हुन पुग्छ क्या। अहिले मैले त्यो भनेको कारण चाहिँ त्यो हो। अनि अर्को पोजिटिभ भनेको चाहिँ एउटा यो तपाईँको कोभिड टाइममा हो तिर हो होइन, हामीले एउटा जग्गा हेरेको थियो कि किन्नको लागि होइन, त्यो एकदमै मन परेको जग्गा होइन।
हजुर।
मेरो वाइफले नि भन्ने गर्थ्यो यो त मलाई नकिन्ने मेरो आफ्नै हो जस्तो लाग्छ, उसको बिलिफ सिस्टममा चाहिँ त्यो मेरै हो मेरै हो जस्तो भइरहेको थियो कि।
हजुर।
अनि अब त्यो किन्ने कुरा गऱ्यौँ होइन, किन्ने ऊ भइसकेपछि फेरि बिचमा चाहिँ केही नमिलेर चाहिँ नकिन्ने भइयो होइन। अझ हामीहरूलाई त्यो बेलासम्म चाहिँ हामीलाई त्यो बाटो हिँडिरहनु पर्ने भएर, त्यो बाटो हिँड्नु पर्ने भएर चाहिँ हामीलाई एकदम मन परेको होइन, हामीलाई चाहिँ देखिरहने होइन भने चाहिँ त्यो कुनै न कुनै त्यसलाई हामीले अट्र्याक्ट गरिरहेको थियौँ त्यसलाई होइन।
देखिरहने होला त्यो जग्गा होइन? हजुर।
पछि केही समय पछाडि त्यही जग्गा झन् एउटा फोन आयो, पहिलाको जुन एडभान्स दिएको छ त्यो क्यान्सल भयो, तपाईँ किन्न चाहनुहुन्छ भनेर सोध्यो कि। किनकि हाम्रो त पहिले नै हाम्रो त त्यो थट थियो होइन, बारम्बार हामीहरूले चाहिँ गरिरहेको थियौँ। त्यतिखेर चाहिँ हामीले चाहिँ ल अफ एट्र्याक्सन थाहा थिएन होइन, त्यो अनकन्सियसली नै हुन पुगेको थियो त्यो चाहिँ होइन। त्यस पछाडि हामीले चाहिँ बहिनी गरेर त्यो जग्गा किन्न पुग्यौँ होइन। त्यही जग्गा अहिले चाहिँ पछि हामीले बेच्ने भयो होइन, यो हालसालैको कुरा यो चाहिँ होइन।
हजुर। हजुर।
त्यतिखेर ल अफ एट्र्याक्सन मलाई थाहा भइसकेको थियो त्यो यो टाइममा चाहिँ।
ओके।
मैले विचार गरेँ त्यतिखेर यस्तै यसरी ल अफ एट्र्याक्सनले काम गरेको थियो होइन, जग्गा बेच्ने कुरा भयो, त्यसपछि जसले किन्ने भनेको थियो नकिन्ने भयो होइन, पहिला किन्नेको केसमा अस्ति भयो होइन।
हजुर।
मलाई यही ल अफ एट्र्याक्सनको याद आयो अहिले होइन, यसमा किन मेनिफेस्ट नगर्ने होइन, काम गर्छ। किनकि मलाई त हरेक कुरा मेनिफेस्ट भनेको कुनै कुरा अचिभ गर्नको लागि चाहिँ गर्नलाई बाध्य पार्ने जस्तो काम भनौँ न।
यो मेनिफेस्ट हुने चाहिँ के हो?
जस्तै मलाई कुनै कुरा जस्तै जग्गै बेच्नु छ, मैले जसरी पनि जग्गा बेचिसकेको छु, मैले यसलाई गरेको छु भनेर चाहिँ आफूमा चाहिँ भिजुअलाइज गर्ने, हरेक कुरा भिजुअलाइज गर्ने, अफर्मेसन दिने होइन, त्यो कुरा चाहिँ मेनिफेस्ट गर्ने भन्छ क्या।
हजुर।
मेनिफेस्टको धेरै टेक्निकहरू छन् होइन, अफर्मेसन भयो, भिजुअलाइजेसन भयो, ग्रेटिट्युड भयो, त्यो कुराहरूले चाहिँ गर्न सक्छौँ। त्यो मैले गर्न थालेँ। उसले नलिने भइसके पछाडि केही टाइम त्यस्तै नै भयो, मलाई झन्डै 5-6 महिना पछाडि त्यो लिनै पर्ने भयो भनेर उसले फेरि त्यही मान्छेले फोन गर्यो कि। मैले कसलाई मेनिफेस्ट गर्ने, मलाई पहिला सुरुमा त मलाई बेच्नु थियो होइन, मैले चाहिँ ऱ्यान्डमली सोचेँ होइन, जसले किने पनि यस्तो यस्तो मान्छेले मेरो किनिसक्यो, मसँग त्यो हात पैसा भइसक्यो, मेरो बेचिसकेपछि मैले के गर्छु भन्ने कुरा चाहिँ मैले गर्न थालिसकेको थिएँ होइन।
हजुर।
त्यस पछाडि 5-6 महिना पछाडि उसले चाहिँ ल म किनिदिनु भयो, म एडभान्स दिन्छु भनेर फोन गरेँ।
हजुर।
हो, यसरी चाहिँ तपाईँलाई चाहिँ मैले सानो सानो गोल राख्नु भनेर भनेको थिएँ नि, यो सानो सानो गोल राख्दा तपाईँलाई कन्फिडेन्स आयो नि त होइन। म ल अफ अट्र्याक्सनले काम गर्दैन भन्ने कुरो म विश्वासै गर्दिनँ, काम गर्छ होइन, यो साइन्स हो। मैले अहिले यो सबकन्सियस माइन्ड र कन्सियस माइन्डको कुरा पनि गरेँ होइन, साइन्सले के भन्छ मैले एक्सपेरिमेन्ट पनि गरेर हेरेँ, तर सधैँभरि कामै गर्नुपर्छ त, होइन, कहिलेकाहीँ गर्दैन नि त होइन। भन्नाले कस्तो केसमा गर्दैन भन्ने कुरा चाहिँ अहिले कुरा गर्छौँ हामीले होइन। त्यसमा चाहिँ हामीले राम्रोसँग चाहिँ मेनिफेस्ट गर्न सकेनौँ भनेदेखि गर्दैन, त्यति विश्वास लिन सकेनौँ भनेदेखि गर्दैन, सबकन्सियस माइन्डमा त्यो इन्फर्मेसन पुऱ्याउन सकेनौँ भनेदेखि हामीलाई डाउट लागिरहेछ भनेदेखि त्यो टाइममा काम गर्दैन। तर तपाईँलाई 100% गर्छ नै भन्ने बिलिभ छ, तपाईँ त्यो अनुसार नै आफ्नो चाहिँ हरेक बानी व्यवहार त्यो अनुसार देखाउन थाल्नु भएको छ भने त्यसले काम नगर्ने भन्ने कुरै हुँदैन, किनकि युनिभर्स कहिले झुटो बोल्दै बोल्दैन।
तपाईँले अघि नै अलिकति त भन्नुभयो होइन, सबकन्सियस माइन्डमा चाहिँ आफूले चाहेको कुरा के हो त, त्यो कुरा कसरी पुर्याउने भनेर थोरै जस्तो सुत्ने बेलाको कुरा थोरै जोड्नु भएको थियो, त्यसलाई अझ ठ्याक्कै त्यो मेनिफेस्ट गर्ने भन्ने कुरा गर्नुभयो नि तपाईँले। अर्को के अफर्मेसनको कुरा पनि गर्नुभयो होइन, यो चाहिँ कसरी त्यसको प्रोसेस चाहिँ के हुन्छ ठ्याक्कै?
यसमा दुई तिनवटा टेक्निकहरू छन् होइन। मैले पढेको बुझेको गरेकोमा चाहिँ तिनवटा टेक्निक छन् होइन। एउटा भनेको चाहिँ अफर्मेसन। अफर्मेसन भनेको त्यो टाइममा चाहिँ दिमागमा चाहिँ हरेक पोजिटिभ कुराहरू चाहिँ पास गर्ने, म सक्छु, म यस्तो खालको मान्छे हो, किनकि युनिभर्स मसँग छ, मसँग यति शक्ति छ होइन, म गर्नै नसक्ने भन्ने कुरै छैन भन्ने कुरा चाहिँ म गर्न सक्छु, छैन र नो भन्ने कुरा चाहिँ पास नगर्ने, म गर्न सक्छु, म यो तरिकाले गर्न सक्छु भनेर चाहिँ हरेक त्यो इन्फर्मेसन दिइरहने।
हजुर।
हरेकचोटि तपाईँले चाहिँ त्यो अफर्मेसन गर्दाखेरि तपाईँले चाहिँ बोलेर पनि गर्न सक्नुभयो, तपाईँको अडियो माध्यमबाट पनि गर्न सक्नुभयो, हरेक कुरा रिपिटेडली त्यही कुराहरू सुनिरहने, जसले गर्दा सबकन्सियस माइन्डमा चाहिँ इन्फर्मेसन पुगोस् होइन।
हजुर।
अर्को भनेको चाहिँ भिजुलाइज गर्ने। भिजुलाइज गर्ने भनेको जस्तै तपाईँलाई चाहिँ कसैलाई चाहिँ एउटा शानदार बङ्गला किन्नु छ, घर किन्नु छ भनेदेखि उसले चाहिँ यस्तो रियलाइज गर्न सक्नु पऱ्यो होइन, सोच्न सक्नु पऱ्यो। त्यो इमेजिन गर्ने होइन, भिजुलाइज गर्ने। इमेजिनेसन र भिजुलाइजेसनमा चाहिँ फरक छ है।
हजुर।
इमेजिनेसन भनेको कुनै फ्याक्ट हुँदैन, त्यसमा रियालिटी हुँदैन, तपाईँलाई त्यसमा शङ्का लाग्न सक्छ होइन। तपाईँले दुई छाक खान नपाउनेले अरबौँ सोच्ने त इमेजिनेसन हो, त्यो भिजुलाइजेसन होइन होइन। भिजुलाइजमा चाहिँ तपाईँले चाहिँ आफूलाई विश्वास हुनु पऱ्यो, म सक्छु, त्यो गर्ने आधारहरू के छन् ती कुराहरू सोच्नु पऱ्यो, हरेक कुराहरू चाहिँ महसुस गर्ने। तपाईँले घर किनिसके त हरेक कुराहरू त्यसभित्र चाहिँ तपाईँले बसेको बेडरुमदेखि लिएर त्यो घरको वरिपरि हिँडेको, छतमा हिँडेको कुराहरू सबै कुरा चाहिँ तपाईँले इमेजिन गर्दै जाने होइन। त्यसको लागि चाहिँ एक्सनमा के के हुन्छ भन्ने कुरा चाहिँ नोट गर्नु पऱ्यो होइन। त्यसमा भनेको चाहिँ अफर्मेसन चाहिँ हरेकचोटि पोजिटिभ पास गर्ने, भिजुलाइज गर्ने, अनि हरेक कुरामा चाहिँ हामीले ग्रेटिट्युड दिने कि thank you भन्ने, हामी कृतज्ञ हुने। अहिले तपाईँले बङ्गला पाउनुभन्दा अगाडि तपाईँसँग के छ, घर छ अथवा तपाईँ फ्ल्याटमा बस्नुहुन्छ अथवा कोठा छ, केही न केही त छ नि त, त्यसको लागि त धन्यवाद दिनु पऱ्यो नि। तपाईँले जसले दिएको, तपाईँले गडले दिएको मान्नुहोस्, तपाईँले युनिभर्सले दिएको मान्नुहोस्, जसले दिएको नि उसलाई चाहिँ एकचोटि thank you भन्ने, हरेक कुरामा thank you भन्ने होइन। केही तपाईँले thank you गर्न कुरा पाउनु भएन भने पनि तपाईँ अहिलेसम्म बाँचिरहनु भएको छ नि, सास त फेरिरहनु भएको छ नि, त्यसको लागि thank you भन्नु पऱ्यो। हरेक तपाईँले यो ग्रेटिट्युड भनेको चाहिँ एकदमै पावरफुल टेक्निक भन्छ क्या, हामी एकदम त्यसलाई चाहिँ सिम्पल रूपमा लिन्छौँ होइन। तपाईँले चाहिँ हरेक दिनहरूमा चाहिँ तपाईँ सुत्नुभन्दा अगाडि चाहिँ दिनभरिको कुराहरू सम्झेर चाहिँ तपाईँले चाहिँ के के कुरामा तपाईँ कृतज्ञ हुनुहुन्छ, हरेक कुरा सम्झेर तपाईँले चाहिँ thank you thank you thank you भन्दै जानु पऱ्यो हरेक कुरालाई चाहिँ। आज तपाईँले जे कुराहरू भोग्नुभयो जसले तपाईँले चाहिँ तपाईँलाई चाहिँ मनमा आनन्द दिलायो, तपाईँको गोल अचिभको लागि चाहिँ त्यसले हेल्प पुऱ्याइरहेको छ भनेदेखि तपाईँले चाहिँ हरेक सुत्नुभन्दा अगाडि चाहिँ तपाईँले thank you दिएर सुत्नु पऱ्यो है।
हजुर।
त्यो ग्रेटिट्युडमा चाहिँ एकदमै पावरफुल छ है। मैले युज गर्ने भनेको चाहिँ एउटा ग्रेटिट्युड पनि हो। अर्को भनेको यसैमा तपाईँले युज गर्ने भनेको चाहिँ अर्को होओपोनोपोनो भन्छ होइन, त्यो पनि एउटा टेक्निक हो।
होओपोनोपोनो
होओपोनोपोनो यो पनि एउटा, यसको हिस्ट्री चाहिँ के छ भन्दाखेरि चाहिँ यो भनेको यसको यता हवाई यो स्टेटमा चाहिँ त्यहाँको आदिवासीहरूले पहिला युज गरेको एउटा हिलिङ टेक्निक हो होइन।
यो चाहिँ के हो? हजुर।
यसमा चाहिँ पहिला चाहिँ त्यहाँ चाहिँ के गर्थ्यो भन्दाखेरि जस्तै कसैले सजाय दिनु पऱ्यो भने पनि यही टेक्निक युज गर्ने कि, कसैले चोरी गर्यो भने त्यसलाई समात्ने, बाँध्ने, अनि त्यहाँ होओपोनोपोनोमा चाहिँ चारवटा स्टेटमेन्ट छ त्यो भन्ने।
हजुर।
त्यो भनेको एकदमै पावरफुल त्यसमा वर्डहरू छन् क्या। यसमा साइन्सबाट नै एक्सपेरिमेन्ट भएको कुराहरू हुन् होइन। यसमा चाहिँ चारवटा स्टेटमेन्ट चाहिँ के भन्दाखेरि फर्स्ट भनेको I'm sorry, फर्स्टमा I'm sorry, सेकेन्डमा प्लिज फर्गिभ मी, थर्डमा thank you, फोर्थमा I love you. यो चारवटा सेन्टेन्स चाहिँ रिपिटेडली भनिरहने। यसले गर्दा तपाईँको चाहिँ शरीरमा ऊर्जा आउँछ, फ्रिक्वेन्सी चेन्ज हुन्छ।
ओके।
होइन, जुन फ्रिक्वेन्सी र थट चाहिँ एकदम परिपूरक छ भनेको थियो नि, पहिला सुरुमा हामीले चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ चेन्ज गर्न सक्नुपर्छ क्या।
हजुर।
तपाईँले फ्रिक्वेन्सी एकदमै तनाव छ भनेदेखि तपाईँको फ्रिक्वेन्सी त ठिक छैन नि त होइन, तपाईँको हाई फ्रिक्वेन्सीमा चलिरहेछ नि त होइन भनेदेखि अब तपाईँलाई चाहिँ फ्रिक्वेन्सी डाउन गर्नु पऱ्यो होइन।
हजुर।
मलाई यतापट्टि बिटाबाट चाहिँ अल्फा डेल्टामा झार्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले युज गर्ने भनेको चाहिँ यो टेक्निक पनि युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ युज गर्दा के गर्नु भन्दाखेरि सुरुमा तपाईँले सुरुमा लामो सास तान्नुहोस् नाकबाट, 1 2 3 4 5 भनेर तान्नु, 1 2 3 4 5 भनेर त्यहाँ रोक्नुहोस्, नछोड्नुहोस्।
हजुर।
मुखबाट चाहिँ तपाईँले चाहिँ फाल्नुहोस्, 1 2 3 4 5 भनेर बिस्तारै फाल्नुहोस्। त्यो चाहिँ पाँचैपल्ट गर्नुहोस् सुरुमा होइन।
हजुर हजुर।
अनि जुन होओपोनोपोनोको जुन चारवटा भने नि मैले, I'm sorry, please forgive me, thank you, I love you. तपाईँलाई के कुराले तनाव दिइरहेको छ त्यो सम्झेर चाहिँ लिनुहोस्, गर्नुहोस्।
हजुर।
जस्तै अब तपाईँलाई चाहिँ विभिन्न एउटा कसैले चाहिँ नराम्रो कुराहरू भन्यो होला, कुनै घटना छन् होला भनेदेखि त्यो घटनालाई सम्झेर, त्यो मान्छेलाई सम्झेर चाहिँ त्यो चाहिँ बारम्बार दोहोऱ्याउनुहोस् होइन। अब तपाईँको चाहिँ फ्रिक्वेन्सी एकदम कुल भएर आउँछ होइन। अब त्यसपछि अफर्मेसन पास गर्ने, अब चाहिँ हरेक कुरामा चाहिँ पोजिटिभ कुराहरू चाहिँ पास गर्ने अनि भिजुलाइज गर्न सक्नुहुन्छ, इमेजिन गर्ने होइन, भिजुलाइज गर्ने त्यो कुरालाई चाहिँ त्यो गर्न सक्नु भने चाहिँ काम गर्छ होइन। यो होओपोनोपोनो भनेको चाहिँ तपाईँलाई चाहिँ अहिले भने मैले आदिवासीले युज गर्ने भन्ने कुराहरू भयो। त्यो हवाईमै त्यही स्टेटमा चाहिँ एकजना साइकोलोजिस्टले चाहिँ युज गरेको पद्धति हो। त्यसपछि चाहिँ वर्ल्ड वाइड चाहिँ मान्छेलाई थाहा भयो यसमा पावर रहेछ भन्ने कुरा चाहिँ। त्यसमा चाहिँ मेन्टल बिरामीहरूलाई चाहिँ त्यो मानसिक हस्पिटलमा चाहिँ 20-30 जना मानसिक रोगीहरू थिए। उसलाई चाहिँ उसले कसरी निको पार्यो भन्दाखेरि चाहिँ उसले डाइरेक्टली त्यो बिरामीहरूसँग कहिले भेट्दा पनि भेटेन, काउन्सिलिङ पनि गरेन, कुनै मेडिसिन पनि दिएन, कुनै इलेक्ट्रिक सक पनि दिएन।
हजुर।
नगरिकन चाहिँ ऊ एउटा रुममा बस्थ्यो, उसकोले त्यो बिरामीको हरेक रेकर्ड फाइलहरू हिस्ट्रीहरू पढ्थ्यो।
हजुर।
उसले त्यो बिरामीसँग आफूलाई कनेक्ट गर्थ्यो कि उसले म अब त्यही बिरामी हुँ भनेर चाहिँ कनेक्ट गर्थ्यो। उसको फ्रिक्वेन्सी उसले चाहिँ म्याच गरेर आफूसँग लिन्थ्यो कि अब आफूलाई चाहिँ उपचार गर्थ्यो। अब त्यो फ्रिक्वेन्सी त आफूसँग भयो नि, उसलाई चाहिँ हरेक कुराहरू चाहिँ कनेक्ट गरिसकेपछि अब त्यो ठाउँमा बसेर चाहिँ उसले चाहिँ यी होओपोनोपोनो जुन तरिकाबाट चाहिँ चारवटा सेन्टेन्स चाहिँ भन्यो उसले चाहिँ होइन। त्यसरी चाहिँ उसले चाहिँ एकपछि अर्को निको पार्दै गयो। पछि त्यो हस्पिटलै बन्द भइदियो, किनकि सबै सबै निको भयो।
सबै निको भए।
अनि त्यसपछि चाहिँ अनि बाहिर आयो कि यसको पावर के छ भनेर चाहिँ।
यो टेक्निक यस्तो पावरफुल रहेछ भनेर।
अनि यो यसैलाई चाहिँ वर्डमा चाहिँ कति पावर छ भनेर भन्ने कुरा चाहिँ जापानिज साइन्टिस्ट लेखक पनि हुन् होइन, मसारु इमोटो भन्नेले चाहिँ एक्सपेरिमेन्ट गरे। उनले कसरी एक्सपेरिमेन्ट गरे भन्दाखेरि चाहिँ दुईवटा काँचको प्लेटमा चाहिँ पानी राखे होइन।
हजुर।
त्यसपछि त्यो एउटा काँचको प्लेटमा चाहिँ लभ भनेर लेखेँ, अर्कोमा चाहिँ हेट भनेर लेखेँ चाहिँ, अथवा एउटामा पोजिटिभ कुरा लेखेँ, अर्कोमा नेगेटिभ कुरा लेखेँ, जति कुराहरू छन् त्यसलाई चाहिँ तपाईँको फ्रिजरमा राखिदिएँ। भोलिपल्ट फ्रिज त्यो त प्लेटमा त दुइटै फ्रिज भयो नि त चिसोले गर्दा होइन। त्यसपछि लिएर चाहिँ उसले चाहिँ हेरेँ, त्यसको फ्रिज भएको त्यसको क्रिस्टलको अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि जुनमा चाहिँ लभ लेखेको थियो त्यहाँ चाहिँ एकदमै ब्युटिफुल क्रिस्टल अर्नामेन्ट टाइपको चाहिँ देखियो। त्यसपछि जुनमा हेट देखेको थियो तिनीहरूको क्र्याक भएको देख्यो कि उसले चाहिँ त्यहाँबाट माइक्रोस्कोपबाट नि हेर्दाखेरि त्यहाँ चाहिँ एकदम अग्ली प्याटर्नहरू देखियो भन्दाखेरि एकदम ब्युटिफुल प्याटर्न चाहिँ तपाईँको त्यो जुन लभ लेखेको थियो, पोजिटिभ कुरा लेखेको थियो त्यसमा देखियो। उसले त्यो कुराहरूमा चाहिँ बारम्बार एक्सपेरिमेन्ट गर्यो क्या, बारम्बार त्यही रिजल्ट आइदियो भनेदेखि वर्ड र यो वाटरमा चाहिँ पावर रहेछ भन्ने कुरा उसले थाहा भयो। अब वर्डमा पावर छ भनेदेखि सधैँ वाटरमा गर्ने त होइन नि त। अब हाम्रो बडीको कुरा आउँछ, हाम्रो बडी 70% वाटरै छ कि होइन।
हजुर।
त्यो वर्डहरूमा कति पावर, तपाईँलाई सानो कुरा कसैले ग्रेटिट्युड भन्यो, thank you मात्रै भन्यो कति खुसी लाग्छ, कसैले नराम्रो कुरा वचन भन्यो भने कति चित्त दुख्छ होइन।
हो नि। एकदम।
तपाईँले कसैले पिट्यो भन्दा नि कुनै वचनले चाहिँ बढी दुख्छ भन्छ नि। त्यो भनेको चाहिँ के भन्दाखेरि वर्डमा पावर छ, हाम्रो शरीरमा पनि तपाईँको वाटरको मात्रा बढी छ, त्यस कारणले गर्दाखेरि होओपोनोपोनोमा चाहिँ युज गर्ने भनेको चाहिँ वर्डकै कुराहरू हुन्, शब्दको कुराहरू।
शब्दको कुरा। ल मलाई चाहिँ एकदमै एउटा राम्रो केटीसँग बिहे गर्नु छ होइन। सो मलाई चाहिँ एकदम राम्रो केटी चाहिँ अट्र्याक्ट गर्नु छ आफूतिर, ठिक छ। सो मैले कसरी गर्नु सक्छु त त्यो कुरा? एउटा यो भयो, त्यसपछि तपाईँ भन्दै जानु होला। अर्को कुरा चाहिँ ल मलाई चाहिँ तपाईँको विदिन 2 इयर्स 3 इयर्समा चाहिँ मलाई मिलिनियर होइन, डलरमा मिलिनियर बन्नु छ ल होइन। भनेपछि मैले त्यो कुरा कसरी एचिभ गर्न सक्छु त? करोडौँ कमाउनु छ मलाई होइन, राम्रो केटी अट्र्याक्ट गर्नु छ होइन।
ठिक छ, ठिक छ।
र त्यसपछि ल उदाहरणलाई कुरा गरौँ, यो बजारको चिरफारलाई चाहिँ एउटा एकदमै नेसनल लेभलमा एकदमै धेरै पपुलर मिडिया बनाउनु छ मलाई। So how can I do that यो ल अफ अट्र्याक्सन युज गरेर?
पहिला केटीकै उसमा जाउँ होइन। तपाईँले कुनै एकदम राम्री केटीलाई तपाईँले अट्र्याक्ट गर्दै हुनुहुन्छ भनेदेखि होइन, पहिला सुरुमा चाहिँ त्यही केटी हो, स्पेसिफिक केटी हो अथवा तपाईँको त्यो क्यारेक्टर भएको केटी हो, पहिला त आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसको गुणहरू लेख्नु पऱ्यो।
हजुर।
मलाई यस्तो यति कमाउने, यति सुन्दरता भएको, यो यो क्यारेक्टर भएको भनेर लेख्नु पऱ्यो, यो गुण भएको भनेर लेख्नु पऱ्यो, यो क्वालिटी हुनु पऱ्यो।
यो गुण भएको क्वालिटी चाहिँ यो हुनु पऱ्यो होइन। ओके।
भन्नाले तपाईँले चाहिँ मेनिफेस्ट गर्दै हुनुहुन्छ नि त होइन, यस्तो खालको चाहियो भनेर। अब तपाईँले माथिदेखि तलसम्म हेर्दै जानु पऱ्यो, त्यो गुणहरू मसँग कतिवटा छन् टिक लाउँदै जानुहोस् होइन।
ए पहिला मैले गुण लेख्नु पऱ्यो, यसरी जाउँ।
गुण लेख्नु पऱ्यो, केटीको गुण लेख्नु पऱ्यो,
पहिला मैले एउटा केटीको गुण लेख्नु पऱ्यो, मलाई यो चाहिँ यो यो क्वालिटी भएको, यो यो गुण भएको केटी चाहियो, मैले पहिला लेखेँ, लिस्ट आउट गरेँ, त्यसपछि के गर्नु पऱ्यो अनि?
चाहियो, ल लिस्ट गर्नुभयो। अब त्यो गुणहरू आफूमा कति छ त, यदि तपाईँको 50%भन्दा कम छ भनेदेखि त्यो अट्र्याक्ट गर्ने चान्स चाहिँ कम हुन्छ। चान्स कम हुन्छ, त्यो गुण हुनु पऱ्यो, किनकि लाइक अट्र्याक्ट्स लाइक हो नि त।
ए भनेपछि त्यो गुण मसँग नि हुनु पर्यो।
तपाईँ जस्तो हुन्छ त्यस्तै नै अट्र्याक्ट गर्ने हो, तपाईँको फ्रिक्वेन्सी म्याच गर्ने कुरा हो नि त, होइन?
ओके।
त्यही भएर चाहिँ यसलाई मैले म्याजिक भने नि त। म्याजिक भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब कति कुराहरू चाहिँ आजको लागि चाहिँ हिजोको लागि म्याजिक कुराहरू थियो नि, आजको रियालिटी भएको छ नि।
हजुर।
कुनै बेला तपाईँको फोन डायल गरेर चाहिँ एक अर्को कुनामा बसेकोहरूसँग कुरा गर्ने भनेको त म्याजिक कुरा हो नि त, होइन? तपाईँको अब भिडियो कल गरिरहेछन्, होइन, एक ठाउँबाट अर्को ठाउँमा प्लेनमा चढेर जाने त्यति टाइममा पुगिन्छ भने त म्याजिक थियो नि त, आजको लागि रियालिटी छ नि त।
म्याजिक हो।
अब आजको म्याजिक भनेको भोलिको चाहिँ रियालिटी हो कि।
हजुर।
ल अफ अट्र्याक्सन पनि त्यही हो। पछि तपाईँको अब यसमा चाहिँ तपाईँको चाहिँ अब फोनमा कुरा गरे जस्तै फ्रिक्वेन्सी पनि हो, त्यो फोन पनि फ्रिक्वेन्सी हो नि त। फ्रिक्वेन्सी तपाईँलाई मैले यतापट्टि बसन्त पाण्डे भनेर ट्याक्क गरेँ भनेदेखि त त्यो अर्को उसमा त जाँदैन नि त नम्बर, तपाईँले रिसिभ गर्नुहुन्छ नि त नम्बर, किनकि त्यो नम्बरको फ्रिक्वेन्सी त तपाईँको मोबाइलसँग छ नि त, होइन?
हजुर हजुर।
त्यो म्याच गरियो।
हो हो हो।
अब तपाईँसँग कनेक्ट हुनको लागि त तपाईँको फ्रिक्वेन्सीसँग मैले मेरो फ्रिक्वेन्सी म्याच गर्नु पऱ्यो नि त, अथवा तपाईँले कुनै केटीलाई अट्र्याक्ट गर्दै हुनुहुन्छ भने उसको फ्रिक्वेन्सीसँग त म्याच गर्नु पऱ्यो नि, होइन? त्यही भएर तपाईँले फर्स्ट भनेको चाहिँ त्यो गुणहरू लेख्नु पऱ्यो, होइन? अर्को भनेको चाहिँ हाम्रो मोडल चाहिँ हामीले कसरी गरिरहेको छौँ, हाम्रो विचारको थिङ्किङ मोडल चाहिँ के छ भन्दाखेरि चाहिँ have, have, do, be. Have भनेको मैले पाएपछि डु गर्छु र म यो बन्छु भन्ने छ कि। तपाईँले चाहिँ के अब बाई डिफल्ट चाहिँ हामीले कसरी प्रोग्रामिङ गरिरहेको छ भन्दाखेरि चाहिँ मैले गुड गर्ल पाएँ भनेदेखि म बे गर्छु र म असल बन्छु भन्ने छ कि, ह्याप्पी हुन्छु, खुसी हुन्छु भन्ने छ।
ह्याप्पी हुन्छु होइन?
त्यो रङ मोडल हो, त्यसलाई उल्टो बनाउनु पऱ्यो कि।
हजुर।
अब चाहिँ तपाईँको चाहिँ बी do have हुनु पऱ्यो। पहिला सुरुमा बन्नु पऱ्यो कि आफू चाहिँ, आफू खुसी हुनु पऱ्यो, अथवा तपाईँ राम्रो केटी, असल केटी चाहनुहुन्छ पहिला आफू असल हुनु पऱ्यो।
असल हुनु पर्यो।
अब तपाईँको एक्सन आयो नि डु, होइन? अब चाहिँ बिहे गर्ने सोच्ने अथवा बिहेको उसमा जानु पऱ्यो, अनि मात्र तपाईँ चाहिँ बी अब चाहिँ हुनुहुन्छ, तपाईँ ह्याप्पी हुने अथवा तपाईँ के असल हुने भन्ने कुरा चाहिँ अब तपाईँलाई चाहिँ ऊ हुनलाई चाहिँ गाह्रो भएन, होइन? तपाईँले बी do have गर्नुभयो भने अब तपाईँलाई त्यो केटी पाउनलाई, ह्याभ पाउनलाई गाह्रो भएन।
पैसाको कुरामा चाहिँ?
पैसा कुरामा पनि त्यही हो, पैसा कुरा नि हामीले अहिले कुराहरू गऱ्यौँ, होइन? पहिला सुरुमा चाहिँ तपाईँले बिलिफ सिस्टम कसरी ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो, मनी साइकोलोजी बुझ्नु पऱ्यो, मिलिनियरको माइन्डसेट के हुन्छ कुरा बुझ्नु पऱ्यो, होइन? तपाईँको त्यो अट्र्याक्ट गरिहाल्छ क्या, तपाईँको थर्मोस्ट्याट लेभल तपाईँले चाहिँ माथि बनाउनु पऱ्यो क्या। म सक्दिनँ, यो मेरो औकातले भ्याउँदैन भनेर तपाईँले डाउट गर्नु भयो भने तपाईँले सक्नु भएन, होइन? एउटा रिसर्चले के देखाउँछ भन्दाखेरि चाहिँ वर्ल्डभरिको सबै पैसाहरू चाहिँ सबै एउटामा कलेक्सन गरेर चाहिँ दामासाईले चाहिँ सबैलाई बराबर बाँडिदिने हो भनेदेखि 2 वर्षभित्र जो मिलिनियर र बिलिनियर छ नि अहिले छ नि, तिनीहरूको हातमा फेरि 2 वर्ष जान्छ अरे क्या, उनीहरूले अट्र्याक्ट गरेरै छोड्छन् त्यो कुराहरू चाहिँ।
हजुर।
त्यो चाहिँ तपाईँ मिलिनियर बिलिनियरहरूले चाहिँ अब हाम्रो देशमा कुरा गरौँ, होइन, ठुला लगानीकर्ताहरू अथवा ठुला बिजनेसम्यानहरूले चाहिँ सरकारले खर्च गर्नु पऱ्यो, खर्च गर्नु पऱ्यो भनेर सुन्नुहुन्छ नि, होइन?
हो हो।
पुँजीगत खर्च भएन भनेर सुन्नुहुन्छ नि, त्यो किन भन्ने थाहा छ?
किन?
जनताको पैसा उनीहरूले ल्याउन सक्छ भन्ने थाहा छ, होइन? जनताको पैसाहरू पनि अन्तर्गत त्यो खर्चै गरिँदैन, सरकारसँग थुप्रिन्छ नि। जब सरकारले मार्केटमा ल्याउँछ भनेदेखि त्यो घुमेर आउने भनेको ठुलाकै हातमा हो कि, मनी अट्र्याक्ट्स मनी हो कि, a lot of money attracts a little money हो कि।
हजुर।
जब सरकारले खर्च गरिदिन्छ भनेदेखि त्यो पैसा जनताको हातमा त्यो मजदुरी गरेर अथवा सानोतिनो काम गरेर थोरै अमाउन्ट जाला, तर त्यो घुमिफिरी आउने भनेको ठुलाकै हातमा हो कि,
हजुर हजुर।
होइन? त्यो सोच छ कि छैन तपाईँको चाहिँ, त्यो थिङ्किङ मिलिनियर माइन्ड छ कि छैन, त्यसले डिसाइड गर्न सक्छ, होइन?
ओके।
तपाईँले यसमा भनेको भिजुलाइजेसनै हो, अर्को भनेको अफर्मेसन हो। म यति गर्नै सक्छु, मैले गरिसकेको छु, अब मेरो गरिसके पछाडि मिलिनियरको सोचाइ के हुन्छ, मेरो बानी व्यवहार त्यो छ कि छैन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ गरेर जानुपर्छ।
हजुर। स्टक मार्केटमा चाहिँ कसरी युज गर्ने होला अब?
स्टक मार्केट भनेको यसमा चाहिँ एकदमै 1 2 3 जसरी चाहिँ त्यसरी चाहिँ फलो गर्न चाहिँ अलिकति गाह्रै मैले लाग्छ, होइन? तर मेन भनेको स्टक मार्केट भनेको त इमोसनल कुरा हो नि त, यसले चाहिँ इमोसनललाई चाहिँ तपाईँले चाहिँ कन्ट्रोल गर्छ है।
हो।
अर्को भनेको माइन्डसेट हो नि त, तपाईँको विनिङ माइन्डसेट हो नि त। जहाँ फिल्डमा पनि कमाउने भनेको तपाईँको माइन्डसेट के छ त्यसले डिटरमाइन गरियो नि त। यसमा माइन्डसेटको कुराहरू छ, म अचिभ गरेर छोड्छु, म यसैबाट गर्छु, मैले मात्रै गर्छु भन्ने कुरा चाहिँ रङ हो भनेदेखि मैले पनि गर्छु भन्ने चाहिँ राइट हो कि। तपाईँले त्यसैबाट गर्न नसक्ने ओभरअलमा मार्केटबाट कमाउनु त माइन्डसेटकै कुराहरू हो, होइन? त्यो माइन्डसेट चाहिँ डेभलप गर्न सक्ने हुनुभयो, होइन? र तपाईँको चाहिँ क्ल्यारिटी चाहियो कि तपाईँको जुन कुराहरू ल अफ एट्र्याक्सनमा भिजुलाइज गर्दाखेरि तपाईँको चाहिँ हामीले गोलहरू क्ल्यारिटी गर्न सक्दैनौँ कि, त्यसले गर्दाखेरि चाहिँ हामीले मेनिफेस्ट गर्न नसक्ने, अफर्मेसन दिन नसक्ने कारण चाहिँ त्यो हो। त्यसै गरी हामीले स्टक मार्केटमा पनि तपाईँको क्ल्यारिटी चाहिँ एकदमै राम्रो चाहियो, अनि अर्को नै कन्फिडेन्स नै हो, होइन? तपाईँले हरेक कुराहरू चाहिँ युनिभर्समा छोडिदिनु भयो, तपाईँले चाहिँ कुनै बेला चाहिँ आत्तिनु अथवा मात्तिनु भयो भनेदेखि तपाईँले कन्ट्रोल गर्न चाहिँ यसले धेरै हेल्पफुल गर्छ।
सो यो ल अफ अट्र्याक्सनले चाहिँ काम गर्ने बारेमा हामीले धेरै कुरा गऱ्यौँ होइन, जस्तो यस्तो गऱ्यो भने काम गर्छ, यस्तो गर्नुपर्छ, यसको प्रोसेस यो हुन्छ भन्ने कुरा गऱ्यौँ। काम नगर्ने पनि त कन्डिसन हुन्छ होला नि त होइन?
हो।
जस्तो तपाईँले चाहिँ कुनै कुरा चाहिँ मेनिफेस्ट गर्नुभयो होइन, त्यसपछि तर त्यसले काम गरेन, तपाईँले एक्सन पनि लिनुभयो, सबै गर्नुभयो, तपाईँले जुन भन्नु नि एफटिबिए होइन, सबै प्रोसेस गरेर पनि काम नगर्ने त्यस्तो नि त हुन्छ होला नि त।
हुन्छ।
कस्तो कस्तो सिचुएसनमा काम गर्दैन?
हामीले सेक्टरहरूमा कुरा गर्दाखेरि चाहिँ हरेक उसमा चाहिँ हामीले गर्न सक्छौँ होइन। मेन भनेको चाहिँ यसलाई युज भइरहेको अहिले प्रायःले भनेको चाहिँ HRCM हो कि, एच भनेको हेल्थ, are भनेको रिलेसनसिप, सी भनेको करियर, एम भनेको मनी।
हजुर, ओके,
यो उसमा चाहिँ एकदमै बढी युज भएको हो होइन। यसमा चाहिँ कुन बेला चाहिँ काम गर्दैन भनेदेखि तपाईँले त्यो जुन गोल राख्नुभएको छ नि, अट्र्याक्ट गर्न खोजिरहेको छ नि, तपाईँको उद्देश्य के हो, इन्टेन्सन के हो, त्यसले फरक फरक पार्छ क्या।
हजुर,
तपाईँले त्यो बिलिफ राख्न सक्नुहुन्छ, एउटा मेन कुरा त्यो भयो। तर तपाईँले जेलेसी छ त्यहाँनिर होइन, तपाईँले कसैलाई देखाउनको लागि गरिरहनु भएको छ, तपाईँकोमा घमण्ड छ, इगो छ भनेदेखि त्यसले काम गर्दैन।
देखाइदिन्छु यसलाई फलानालाई भनेर। ओके।
र तपाईँले चाहिँ बिलिफ चाहिँ त्यति बनाउन सक्नुभएको छैन कि, बिलिफमा चाहिँ डाउट बेला बेलामा आउँछ र तपाईँले चाहिँ जसलाई पनि सेयर गर्दै हिँड्नुभएको छ आफ्नो गोलको बारेमा भने त्यसले काम गर्दैन। तपाईँले चाहिँ किनकि सबैलाई सेयर गर्दै हिँड्नुभयो भने तपाईँ त्यस्तो मान्छेसँग भेट्नुहुन्छ जसले चाहिँ ल अफ एट्र्याक्सनले काम गर्दैन भने उसले हजारौँ रिजन बताइदिन सक्छ क्या। अब तपाईँ डाउट ल नगर्ने रहेछ, तपाईँले हरेस खाइदिनुहुन्छ होइन। त्यो छ भनेदेखि तपाईँले चाहिँ सेकेन्ड पोइन्ट त्यो हो। अर्को भनेको बिलिभ राम्रोसँग गर्न सक्नु भएन, तपाईँले चाहिँ नेगेटिभ कुराहरूमा बढी फोकस जान्छ होइन। तपाईँ नेगेटिभ न्युज मात्रै हेर्नुहुन्छ, नेगेटिभ कुराहरू गर्न रुचाउनुहुन्छ, तपाईँको साथी सर्कलहरू पनि नेगेटिभमा इन्जोय गरिरहेका छन् भनेदेखि त्यसले काम गर्दैन। हरेक उसमा चाहिँ तपाईँले चाहिँ ग्रेटिट्युड गर्न सक्नु पऱ्यो, आफूमा ह्याप्पी ल्याउन सक्नु पऱ्यो। हामी जहिले पनि मोटिभेट हुनुपर्छ भन्छ नि, मोटिभेट सधैँ हुन सकिँदैन कि। मलाई ल अफ एट्र्याक्सन मन परेको भनेको चाहिँ मेन कारण के भन्दाखेरि चाहिँ हामी सधैँभरि मोटिभेट हुन सक्दैनौँ, कुनै न कुनै परिस्थितिमा हामी डाउन हुन्छौँ, लो फिल गर्छौँ।
हो।
तर त्यो भनेको हामी फिलिङ्सलाई नरोक, तर इमोसनलाई चाहिँ कन्ट्रोल गर है। इमोसनलाई कन्ट्रोल गर्ने तरिका यो छन्, ट्राई गर। अहिले मैले फिलिङ्स र थटको कुरा गरेँ नि होइन, मैले एक दुईवटा एक टेक्निकहरू भनेँ होइन, त्यसमा केही टेक्निकहरू छन् अझ त्यसमा होइन, त्यो चाहिँ एडभान्स ल अफ अट्र्याक्सनमा जान्छ।
हजुर।
हामी यो चाहिँ भर्खरै सुरुवातमा चाहिँ अलिक बेसिक नै कुरा गरेको, तपाईँको यो बेसिक कुराहरू नि मलाई लाग्छ यो दर्शकहरूलाई अलिकति कस्तो कस्तो लाग्छ सुरुमा हेर्दाखेरि, पचाउन जस्तो गाह्रो हुन्छ होइन, यस्तो नि हुन्छ र भन्ने लाग्छ होइन।
यो बेसिक कुराहरू सबै।
त्यसमा चाहिँ म सुझाव दिन्छु, पहिला सानो सानोमा एकचोटि आफै ट्राई गरेर हेर्नुहोस् होइन, यो साइन्सले चाहिँ के भन्छ कुराहरू होइन, साइन्सले जस्टिफाई गर्छ कि गर्दैन, त्यो कुरा रिसर्च गर्नुहोस्। तपाईँले आफैले रियलाइज गर्न थालेपछि थाहा हुन्छ ए हो रहेछ, काम गर्दो रहेछ। अनि काम गरेन भने पनि तपाईँलाई थाहा हुन्छ किन काम गर्दो रहेछ भनेर चाहिँ होइन। तपाईँले चाहिँ यसमा चाहिँ अट्याच हुनु भएन, आफ्नो गोलमा चाहिँ हामी अट्याच हुने होइन, कमिट हुने हो होइन, कमिटेड हुने हो, तर अट्याच हुनु हुँदैन। अट्याच भएपछि तपाईँलाई निराशा लिएर आउँछ कि मलाई त्यही नै त्यही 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 त्यो बाहेक अरू गोलै छैन जस्तो सोचेर गर्नुभयो भनेदेखि त्यसले काम गर्दैन होइन। तपाईँले चाहिँ हरेस खाइहाल्नुहुन्छ, किनकि तपाईँको एउटै गोल छ, किनकि वर्षौँसम्मको लागि 10 वर्ष 15 वर्ष जस्तो गोल राख्नुभएको छ होइन भने त्यसले तपाईँलाई चाहिँ निराशा बनाउन सक्छ। सानो सानो गोल राख्नुहोस्, त्यसमा चाहिँ अट्याच नहुनुहोस् होइन। होइन हरेक टाइम मोटिभेट हुनुपर्छ भन्ने हुँदैन होइन, यसलाई चाहिँ इमोसनल कन्ट्रोल गर्न सक्नु पऱ्यो।
ओके।
तपाईँको चाहिँ यो एन्जाइटी डिप्रेसन हुनेहरूलाई चाहिँ प्रायःले के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले नेगेटिभ सोच्नु हुँदैन, सोच्नु हुँदैन भनेर चाहिँ यो थेरापिस्टहरूले पनि त्यही सल्लाह दिइरहेको हुन्छ नि त होइन। साइकोलोजिस्टहरूले पनि चाहिँ तिमीहरूले नेगेटिभ नसोच्नु नसोच्नु भनेर चाहिँ उनीहरूलाई चाहिँ आफ्नो उसलाई फिलिङ्सलाई चाहिँ सप्रेस गरिरहेको हुन्छ क्या। त्यसले गर्दा फिलिङ्सलाई जति उसकोले चाहिँ चाहेर पनि भन्न सक्दैन, जसले चाहिँ आफ्नो फिलिङ्स चाहेर पनि कसैलाई सेयर गर्न सक्दैन, पर्सनल कुराहरू हरेक कुराहरू चाहिँ उसले चाहिँ गोप्य राख्न खोज्छ भनेदेखि उसलाई चाहिँ कुनै न कुनै रोगले चाहिँ समात्ने चान्स बढी हुन्छ। तपाईँको क्यान्सर पीडितहरूदेखि लिएर हरेक कुराहरूको चाहिँ रिसर्च गर्छौँ भनेदेखि उनीहरूको अर्को कारण त छुट्टै छ होइन। जस्तै अब त्यसले कुरा अट्याक किन गर्यो त, जस्तै स्मोकिङहरूलाई चाहिँ क्यान्सर, लङ्स क्यान्सर हुन्छ भन्ने हो नि त, सबै क्यान्सर स्मोकिङलाई छ त? छैन नि।
छैन नि।
रिसर्चले के थाहा 40%लाई चाहिँ चान्स अरे, 60%लाई त चान्स रहन्छ नि त भन्नाले अब त्यो खानुहुन्छ भन्न खोजेको होइन, तर कसले चाहिँ उ गर्छ भन्दाखेरि जसले चाहिँ आफ्नो फिलिङ्सलाई दबाएर राख्छ नि, त्यो भनेको चाहिँ एकदमै रिस्की हो कि। त्यही भएर चाहिँ फिलिङ्सहरूलाई चाहिँ कसरी एक्सप्रेस गर्ने कुराहरू चाहिँ सिक्नु पऱ्यो। अरूलाई एक्सप्रेस गर्न सकिँदैन भनेदेखि जुन मैले हो ओपन ओपन टेक्निक भने नि, त्यसमा भनेको बोल्ने कुराहरू भयो कि कसैलाई भने आफैलाई नै बोल्ने हो, ऐना अगाडि गएर बोल्ने, त्यहाँ मिरर टेक्निकहरू हुन्छ होइन। म सक्छु, मैले आफूलाई चाहिँ कुनै काममा जाँदैछु भनेदेखि पहिला सुरुमा चाहिँ आफूलाई अफर्मेसन पास गर्ने होइन। जस्तै हामी अहिले यो पोडकास्ट गरिरहेछ नि, यो वास्तवमा यो पोडकास्ट मेरो लागि पहिल्यै भइसकेको छ कि यो त हामी फर्मालिटी मात्रै पुरा गर्दैछौँ।
हजुर।
यसमा अब तपाईँ यो चाहिँ अलिक अगाडि नै अझ भयो जस्तो लाग्छ होइन, अझ हाम्रो उसमा त अझ बेलै भएको छैन जस्तो लाग्छ। मैले अफलाइनमा कुरा गरेको थिएँ नि, हाम्रोमा त्यति प्र्याक्टिस छैन, यसलाई वाहिया जस्तो लाग्छ होइन।
हो। छैन। हो।
मैले विनिङ माइन्डसेटको बारेमा किन अझ बेला भएको रहेछ भने मैले त्यो टाइम रियलाइज गरेँ कि एउटा मैले टिभी च्यानललाई इन्टरभ्यू दिएको थिएँ, त्यहाँ मैले विनिङ माइन्डसेटको बारेमा कुरा गरेको थिएँ। त्यो पार्टै छैन कि राख्दाखेरि त युट्युबमा राख्दाखेरि होइन, भन्नाले त्यो कुरा चाहिँ अलिक पत्याउन प्रायोरिटी दिइँदैन, परेन भन्नाले मेरो लागि पनि इम्पोर्टेन्ट थियो त होइन।
हजुर। त्यो त्यति धेरै प्रायोरिटी दिइएन त्यसलाई, त्यो एडिट गर्दाखेरि त्यो पार्ट परेन। हजुर।
मलाई त त्यहाँ त्यतिखेर त त्यो ल अफ एट्र्याक्सनको पढिरहेको होइन, विनिङ माइन्डसेटको कुराहरू पढिरहेको होइन।
हजुर।
मलाई त काम गर्ने भनेको त यी नै कुराहरू जस्तो लाग्छ कि मार्केटमा पनि हामीले स्ट्राटेजी एनालाइसिस भन्छौँ नि, त्यो सेकेन्डरी कुराहरू हो कि तपाईँको माइन्डसेट सुरुमा के छ, अब तपाईँको एनालाइसिस र स्ट्राटेजी त्यो अनुसारको बन्न पुग्छ कि तपाईँको विनिङ माइन्डसेट छ भनेदेखि त्यही अनुसारको तपाईँले एक्सन लिनुहुन्छ होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ यो अब हामीले जुन टपिकमा कुरा गर्दैछौँ होइन, त्यो चाहिँ अब आफैले जसले चाहिँ रियलाइज गर्नुभएको छ, अनकन्सियसली पनि पुरा गरी भइरहेको छ भने उनीहरूलाई थाहा हुन्छ।
मैले धेरै देखि पनि रहेको हुन्छु यो कुरा होइन, आफूले पनि एक्सपिरियन्स गरेको कुराहरू, कतिपय कुराहरू कुनै गोल सेट गरियो होइन, अनि त्यो गोल चाहिँ म एचिभ गर्छु भन्ने हिसाबले लागियो पनि, त्यसमा एक्सन पनि गरियो, त्यसलाई चाहिँ भिजुअलाइज पनि गरियो, बिलिभ पनि गरियो कि यो गोल चाहिँ म एचिभ गर्न सक्छु भनेर, तर पनि भइरहन्न होइन, र त्यसलाई गिभअप गरिन्छ कि त्यो मोटिभेसनै रहँदैन कि, मतलब सधैँ अब मोटिभेटेड हुन खोज्यो, काम गर्न खोज्यो होइन, गर्यो तर हुन्न, एभ्री टाइम चाहिँ त्यो कामबाट अनसक्सेस नै, असफलता नै हात लागिरहेछ भने सो why, त्यो चाहिँ किन हुन्छ त्यस्तो?
हो, त्यो चाहिँ यस्तो छ होइन, तपाईँलाई चाहिँ म एक दुईवटा इक्जाम्पल पनि दिन्छु। लास्ट लास्ट फेजतिर छ नि चाहिँ धेरै प्यानिक बनाउँछ। तपाईँको मार्केट होस्, रिलेसनसिपमा चाहिँ तपाईँको बिछोड अथवा पीडा होस् होइन, तपाईँको गोल अचिभको लागि लास्ट स्टेजमा चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ निस्सासिनी गरी नै थिच्छ क्या।
हजुर।
त्यो मार्केट पनि बेरिसमा एकदमै बेरिस सकिने टाइममा के हुन्छ त भन्दाखेरि अत्याउनको लागि एकदमै प्यानिकै बनाउँछ नि त होइन।
हो।
त्यो भनेको त हामी अन्तिम अन्तिममा छौँ भन्ने बुझ्छौँ नि त। अब रिलेसनसिपमा पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कसैको यादले सताइरहेको छ अथवा कुनै घटनाले तपाईँलाई चाहिँ एकदम बारम्बार याद गरिरहेको छ होइन, एकदमै पीडा दिइरहेको छ भन्दाखेरि तपाईँलाई चाहिँ लास्ट पीडा भनेको चाहिँ जब तपाईँलाई त्यो भुल्ने टाइममा हुन्छ नि, त्यो भनेको अन्तिम पीडा चाहिँ एकदमै सहनै गाह्रो हुन्छ अरे कि। अब तपाईँलाई जब अन्तिम पीडा तपाईँले भोगिरहनु भएको छ भनेदेखि चाहिँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ म अन्तिम अन्तिमतिर छु, अब यो पीडाबाट चाहिँ म मुक्त हुँदैछु भनेर सोच्नु पऱ्यो कि। गोल पनि तपाईँले ठ्याक्क अचिभ गर्ने टाइममा चाहिँ त्यहाँ चाहिँ ठुलै पीडा दिन्छ कि त्यसले चाहिँ, अब चाहिँ सक्दैनस्, तैँले छोडेरै जानुपर्छ भन्ने तरिकाले चाहिँ विभिन्न कुराहरू चाहिँ आउँछ।
हजुर।
त्यो भनेको चाहिँ अचिभ गर्नको लागि अब समात्न मात्र बाँकी टाइम हो कि त्यो चाहिँ, त्यो चाहिँ हामीले चाहिँ सोच्नु पऱ्यो होइन।
हजुर।
हामीले कति कुरामा चाहिँ गोललाई दोष दिन्छौँ क्या, यो गोलै मैले गलत ल्याएर छु, कहाँ हुन्छ त, ए खत्तम रहेछ भनेर सोध्छौँ नि होइन।
हजुर।
यसमा तपाईँलाई म स्टोरी पनि भनिदिन्छु होइन। त्यो अङ्गुर अमिलो छ भन्ने धेरैले सुनेको छ नि त होइन, तर त्यो भनेको चाहिँ इन्कम्प्लिटै छ कि मेरो लागि त्यो स्टोरी चाहिँ।
हजुर हजुर।
त्यो इसपको स्टोरी हो कि चाहिँ, तपाईँको लोककथा हो कि यो चाहिँ इसपले लेखेको।
हजुर।
एउटा फ्याउरो हुन्छ होइन, फ्याउरोले चाहिँ जङ्गलमा घुम्दै जाँदाखेरि उसले एउटा अङ्गुर देख्छ, अङ्गुर हेर्दैखेरि नि एकदमै खान एकदम रसिलो होइन, हेर्दै मिठो होला जस्तो देख्छ, खाइहालौँ जस्तो होइन।
खाइहालौँ जस्तो होइन।
त्यसपछि उसले चाहिँ त्यो टिप्नको लागि चाहिँ जम्प गर्छ, बारम्बार जम्प गर्छ, तर भेट्न सक्दैन होइन।
हजुर।
हरेकचोटि कोसिस गर्दै नसकेपछि अब हरेस खान्छ र उसले चाहिँ भन्छ अङ्गुर अमिलो छ भनेर ऊ आफ्नो बाटो लाग्छ।
यो अङ्गुर अमिलो छ होइन।
यो अङ्गुर अमिलो छ भनेर चाहिँ त्यो उसले गोल नपाइसकेपछि उसले गोललाई दोष दिन्छ र पन्छिन खोज्छ।
ओके।
तर कथा यतिमै सकिन्छ होइन। यो चाहिँ मेरो लागि स्टोरी चाहिँ मध्यान्तर हो कि। अब यसको इन्डिङ कसरी हुन्छ भन्दाखेरि चाहिँ अब सबैतिर अङ्गुर अमिलो छ भन्ने त अब त यो स्टेटमेन्ट त सबैतिर फर्क्यो नि, मान्छे फैलियो नि त होइन। जसले पनि अब अङ्गुर अमिलो छ भन्दै त्यो अब त्यो फक्सलाई त उडाउन थाले होइन, उसलाई चित्त दुख्छ, यसलाई मैले जसरी पनि खानुपर्छ किनकि अङ्गुर अमिलो त छ त भनिहाल्यो, हेर्दै त एकदम मिठो जस्तो देखिन्छ होइन, यसलाई कसरी खाने भनेर चाहिँ उसले चाहिँ त्यसपछि एक्सर्साइज गरेर हुन्छ होइन, धेरै प्रयास गरेर जम्प गर्नलाई धेरै प्रयास गर्छ उसले। कोसिस गर्दा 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 एक दिन अङ्गुर च्याप्प जुप्पा समात्न पुग्छ। यो कथाको अब क्लाइमेक्स यहाँबाट सुरु हुन्छ होइन।
हजुर।
त्यसपछि उसले भेटिसके पछाडि अङ्गुर खान्छ, अङ्गुर चाहिँ साँच्चीकै अमिलो छ होइन, मान्छेले त उडाएका थिए होइन, साँच्चीकै अमिलो रहेछ।
हजुर।
अनि उसले भन्छ अङ्गुर एकदमै गुलियो छ भन्दै हिँड्न थाल्छ।
भन्नाले अब उसले किनकि त्यो एकदमै मिहिनेत गरेर पाएको हो नि त, त्यो अङ्गुर पाउनलाई उसले धेरै मिहिनेत गरेको छ, कोसिस गरेको छ। अब त्यत्रो कोसिस गरेर पाएको कुरालाई पनि ऊ अमिलो छ भन्दै हिँड्नु त, पहिला सुरुमा त उसले पाएको थिएन, गोलबाट पन्छिनको लागि उसले त अमिलो छ भनेको थियो, अब खाँदाखेरि साँच्चीकै अमिलो छ, उसले भन्दै हिँड्छ अङ्गुर गुलियो छ। मान्छेमा चाहिँ इगो त्यही हुन्छ कि, इगो त्यो भइसके पछाडि अहिलेको मोटिभेसनल भनौँ जे भनौँ ल अफ एट्र्याक्सनले काम गर्दैन होइन। मान्छेमा त्यति घमण्ड हुनु हुँदैन भन्न खोजेको हो होइन। र मान्छेहरूले चाहिँ गोललाई नै दोष लगाएर चाहिँ सधैँभरि पन्छिन मिल्दैन होइन। त्यसमा चाहिँ आफ्नो एफोर्ट के थियो भन्ने कुरा पनि थाहा पाउनुपर्छ।
आफ्नो एफोर्टमै कमी थियो कि अथवा आफ्नो सोचाइमै त्यो गोल म एचिभ गर्न सक्छु भन्ने कन्फिडेन्समा अथवा त्यसलाई चाहिँ सही रूपमा हामीले हाम्रो माइन्डलाई, सबकन्सियस माइन्डलाई त्यो मेसेज दिन सकेनौँ कि भन्ने कुरा पनि हुन्छ होला। धेरै कुराकानी गरियो त यो छ नि आज यो ल अफ अट्र्याक्सन नै, यसलाई चाहिँ हाम्रो वेल्थ म्याक्सिमाइजेसन, इन्भेस्टमेन्ट होइन, त्यसपछि गएर हेल्थ, रिलेसन, यो चिजमा चाहिँ हाम्रो डेली लाइफमा कसरी युज गर्ने भन्ने कुरामा चाहिँ धेरै कुराहरू गऱ्यौँ हामीले। र अब होइन यो ल अफ अट्र्याक्सनलाई नै त्यसलाई नै जोड्दै जुन कुराहरू तपाईँले गर्नुभयो कि एउटा कुनै कुरा चाहिँ त्यसको चाहिँ अन्तिम स्टेजतिर आइपुग्दाखेरि त्यसले झन् धेरै प्यानिक बनाउँछ,
एकदम पीडा दिन्छ, नाक्छ, घाँटी नाक्छ,
घाँटी नाक्छ भन्ने कुरा गर्नुभयो। अब हाम्रो स्टक मार्केटमा पनि अहिले जुन यदि हामी नेप्सेलाई हाम्रो नेपालको बजारलाई हेर्छौँ भनेदेखि एक किसिमको चाहिँ मार्केटले एउटा न्याकेकै अवस्था छ नि त होइन, त्यस्तो राम्रो त हुन सकिरहेको छैन। सो अब यसलाई हामीले कसरी यहाँनिर चाहिँ जोड्न सक्छौँ, लिङ्कअप गर्न सक्ने केही छ त्यस्तो?
स्टक मार्केटमा अब ल अफ अट्र्याक्सनले सधैँ पोजिटिभ सोच्नु भन्छ होइन। हामीले मार्केटमा सधैँभरि पोजिटिभ सोचेर पनि हुँदैन होइन, मार्केट सधैँभरि बढ्छ भन्ने पनि हुँदैन होइन। तर मेरो कहिलेकाहीँ नेगेटिभ सोच्नु पनि पोजिटिभ नै हो कि। मैले यसमा चाहिँ एउटा स्टोरी पनि भनेको थिएँ नि त होइन। कुनै केटीलाई चाहिँ प्रस्ताव राखिसके पछाडि जब उसले यस भन्यो भने त यस भइहाल्यो, नो पनि पछिको लागि यस हो कि, सबकन्सियस माइन्ड पनि त्यही हो नि त होइन। यस र नो दुइटै भन्यो भने चाहिँ त्यो चाहिँ नो हो नि हो कि। अब एकदमै हामी कुनै केटाकेटीको चाहिँ फेरि त्यो बेला चाहिँ उनीहरूको राम्रो सम्बन्ध भइसक्यो, एकअर्कालाई चिनिसकेको अवस्था होइन, यस अथवा नो भन्नलाई केही असिलो नलाग्ने अवस्थामा पनि ऊ चाहिँ चुप लाएर बस्छ भनेदेखि चाहिँ त्यो चाहिँ नो हो, सधैँको लागि नो हो त्यो होइन, रिलेसनसिपमा कुरा गर्ने भनेदेखि चाहिँ होइन। त्यही भएर मार्केटमा चाहिँ तपाईँको यसलाई चाहिँ फुल्ली त्यसरी इम्प्लिमेन्ट गर्न मिल्दैन होइन। र अहिले पनि भने माइन्ड सेटलाई चाहिँ कसरी नै राम्रो बनाउने भन्ने कुराहरू नै हो होइन। मार्केटको अवस्था हेर्दाखेरि अब मान्छेहरूले त यो जुन तरिकाको एक्सपेक्टेसन थियो होइन, मङ्सिरमा मार्केट बढ्छ भन्ने थियो, त्यो टाइममा बढ्न सकेन। पुस भनेको त त्यस्तो बढ्ने महिना पनि होइन होइन। त्यो हिसाबले गर्दाखेरि एक्सपेक्टेसन मिट नभएको मात्र हो। मार्केट बुलमै छ, मेरो लागि त बुलमै छ। म त 2350सम्म पनि प्रिपेयर भएर बसिरहेको मान्छे हो भन्नाले त्यतिसम्म हुँदा पनि म चाहिँ बुलिस माइन्डसेटै हुन्छ त्यो टाइममा होइन। त्यसपछि फेरि त्योभन्दा तल गर्ने फेरि साइडमा लामो समय खेल्छ कि भन्ने मात्र हो होइन। म पोजिटिभ नै छु मार्केटमा। म हरेकचोटि चाहिँ म आफूलाई अब यो प्र्याक्टिस गरेर पनि हो कि होइन, म चाहिँ पोजिटिभै मेसेज मात्र दिन्छु कि यो बेला म के गर्न सक्छु, मेरो सोचाइ के हुनुपर्छ यो टाइममा। यो टाइममा चाहिँ कुनै टप एनालिस्ट छ होइन, एकदम राम्रो डिसिप्लिन एनालिस्ट छ भने उसले यो टाइममा के गर्थ्यो, पहिला त्यो कुरा सोध्छु कि मैले चाहिँ। तपाईँलाई कुनै बेला डिसिजन लिनलाई गाह्रो पऱ्यो भनेदेखि चाहिँ एकचोटि ऐना अगाडि गएर चाहिँ त्यो आफूलाई सोध्नुहोस्। तपाईँलाई चाहिँ कुनै स्टक किन्नु कि बेच्नु, किन्नु कि बेच्नु जस्तो हुन्छ नि होइन, डिसिजन लिनै सक्नु भएन। तपाईँले अब किन्न लाग्नु भएको छ, किन्दा ठिक हुन्छ कि हुँदैन लागिरहेछ भने तपाईँले पज लिनु पऱ्यो कि। पज किन लिनुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सुरुमै एक्टिभेट हुने भनेको चाहिँ इमोसनल माइन्ड हो कि, तर पज लिनुहुन्छ भने त्यहाँ त्यसपछि लजिकल माइन्ड चाहिँ एक्टिभेट हुन्छ। लजिकल माइन्डले के भन्छ, त्यही भएर चाहिँ मैले कुनै डिसिसन लिनु पऱ्यो भने चाहिँ म जुरुक्क उठ्छु कुर्सीबाट, वासरुम जान्छु, मुखमा छ्याप्प पानी छ्याप्छु, ऐना अगाडि उभिएर हेर्छु र भन्छु होइन, यदि म वर्ल्डको टप एनालिस्ट हो भनेदेखि म के गर्थेँ, जे एन्सर आउँछ म त्यो आएर फर्केर त्यही गर्थेँ होइन। त्यो तपाईँले पज लिन सक्नु पऱ्यो कि केही न केही चाहिँ आफूलाई चाहिँ त्यो इमोसनल यस्तो तपाईँले स्क्रिनमा हेर्दा टिएमएस हेर्दा तपाईँको माइन्ड यस्तो भइसकेको हुन्छ होइन, कुन ठिक कुन बेठिक भन्ने थाहा हुँदैन क्या, तपाईँलाई एकोहोरो बनाइदिन्छ क्या। अनि अर्को भनेको हो ओपन ओपन होको जुन टेक्निक भने नि, तपाईँले चारचोटि त्यो जुन चारवटा सेन्टेन्स छ नि त्यो चाहिँ पहिला सुरुमा फ्रिक्वेन्सी आफ्नो लेभलमा लिएर आएर त्यसपछि तपाईँले अहिले त डिभाइसहरू पनि छ, स्मार्ट वाचले पनि देखाउँछ होइन तपाईँको फ्रिक्वेन्सी कतिमा चलिरहेको छ। त्यो चारवटा सेन्टेन्स तपाईँले पाँचचोटि मात्र भनेर हेर्नुहोस्, तपाईँको फ्रिक्वेन्सी लेभल त्यहाँबाट थाहा हुन्छ।
घटी कसरी घट्छ भन्ने कुराहरू चाहिँ, किनकि त्यो त कन्फिडेन्स हो नि त होइन। दिमागले जे सोच्यो, तपाईँले जे विश्वास गर्नुहुन्छ त्यही हुन्छ होइन। त्यो अनुसारको चाहिँ गर्न सक्नु पऱ्यो होइन। भन्नाले मार्केट ओभरअलमा त्यस्तो न्याक्ने गरी चाहिँ आउला जस्तो लाग्दैन होइन। लास्ट लास्टतिर त न्याक्ने नै हो होइन, तर अन्तिम झट्का अलिकति गाह्रै नै हुन्छ।
हजुर।
अब हामी अन्तिम अन्तिम झट्कामै छौँ कि जस्तो लाग्छ। मैले त सेकआउट त मेरो लागि त सकिसकेको हो कि भन्ने चाहिँ मैले भनेको थिएँ होइन। म सकिसकेको मान्छु, 2350सम्म आउँदैन भन्ने नि अहिलेसम्म मानेको छु होइन। मार्केट हो, मार्केट जसरी चल्छ, मेरो एजम्सन यो हो, मेरो एनालाइसिस यही हो भनेर चाहिँ त्यसैमा अडेर बस्नुभन्दा पनि मार्केट अनुसार चल्नु ठिक हुन्छ।
Okay, so thank you so much दाइ, यति मिठो कुराकानी गऱ्यौँ होइन। र मलाई एकदमै यो पर्सनली एकदमै यति धेरै मैले आज क्वेसन कम सोधेँ होला, तर मैले धेरै सुनेँ किनकि एकदम मजा आयो कुराहरू गर्दाखेरि। र म आफू पनि आफ्नो पर्सनल लाइफमा यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने प्रयास डेफिनेटली गर्छु।
यो टपिकमा मैले अलि अगाडिदेखि अध्ययन गरेको कुरा हो होइन।
हजुर, यो केही बुकहरू छ नि तपाईँले भन्नुभएको थियो, किताबहरूको बारेमा केही भनिदिनु न, कुन किताबहरू पढ्न सकिन्छ?
एउटा भनेको मैले रिसेन्टली पढेको चाहिँ 5वटा बुकहरू हुन् होइन। फर्स्टमा चाहिँ छुटो नै नहुने भनेको चाहिँ the secret of millionaire mind,
हजुर।
अनि अर्को यो भनेको टी हार्भ एकरको भयो होइन। अनि the power of subconscious mind,
हजुर।
थर्डमा भनेको चाहिँ तपाईँको एटिट्युड is everything होइन। अनि अर्को भनेको चाहिँ रोन्डा बायर्नको चाहिँ the secret भयो होइन। अनि अर्को भनेको चाहिँ सिम्पलमा छ, त्यो इन्डियन राइटरको के खत्रीजीको किताब हो होइन, the law of attraction, Mitesh खत्रीको।
हजुर।
त्यति बुकहरू चाहिँ तपाईँले पढ्नुभयो भने बेसिक आइडियाहरू तपाईँलाई आउँछ होइन।
हजुर।
तपाईँ कसैले प्र्याक्टिस गरिरहनु भएको छ भनेदेखि मलाई कन्ट्याक्ट पनि गर्नुहोस् होइन। मेरो इमेल आइडी पनि म दिन्छु होइन। त्यसमा चाहिँ मलाई डिस्कस गर्न रमाइलो लाग्छ, तपाईँले कसरी गरिरहनु भएको छ होइन, तपाईँको अचिभ कसरी पुरा भएको छ। त्यही भएर चाहिँ हामीले गोलहरू चाहिँ त्यो जुन मेनिफेस्ट गरिरहेको छ सबैलाई नबताए पनि जसले प्र्याक्टिस गरिरहेछ नि उनीहरूसँग सेयर गर्नलाई चाहिँ एकदम त्यो फ्रुटफुल हुन्छ क्या, त्यो अचिभ गर्नलाई अझ अझ फास्ट हुन्छ।
हजुर।
यसमा चाहिँ एडभान्स ल अफ अट्र्याक्सन छ। एडभान्स ल अफ अट्र्याक्सनमा कसरी गर्छौँ भन्ने कुराहरू पनि हुन्छन् होइन। जस्तै अहिले मैले चारवटा सेन्टेन्स भने नि, त्यसमा चाहिँ मैले चारवटा सेन्टेन्स मात्रै भनेको छु कि त्यसमा चाहिँ अब कम्युनिकेट गर्नु पऱ्यो। त जस्तै I'm sorry, I'm सरीमा चाहिँ अब तपाईँले चाहिँ आफ्नो कुरा राख्नु पऱ्यो भन्नाले कुनै रिलेसनसिप तपाईँको ब्रेकअप भएको छ भनेदेखि अब आफूलाई चाहिँ कन्ट्रोलमा राख्नु पऱ्यो, तपाईँ त्यहाँबाट मुभ अन हुनु पऱ्यो अथवा let it go गर्नु पऱ्यो। कसरी गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ म यसमा चाहिँ लास्टमा एउटा कुरा मात्रै एड गरिदिन्छु, एडभान्स ल अफ अट्र्याक्सनमा चाहिँ कसरी गर्छौँ भनेर कुरा चाहिँ होइन। त्यसमा चाहिँ I'm sorry होइन भन्नु पऱ्यो। यो जुन परिस्थिति छ त्यसको लागि मैले चाहिँ 100% रेस्पोन्सिबल हुन्छु म होइन, त्यसको रेस्पोन्सिबिलिटी लिन्छु। यसमा जे जति गल्तीहरू भएका छन् त्यसको लागि I'm sorry भन्नु पऱ्यो होइन। आफ्नो मिस्टेक एक्नोलेज मात्रै गर्ने कि आफूलाई चाहिँ गल्ती साबित गर्ने होइन फर्स्ट सेन्टेन्सले चाहिँ। सेकेन्डले चाहिँ प्लिज फर्गिभ मी, मैले त्यो सिचुएसनलाई जसरी ह्यान्डल गर्नुपर्ने थियो, मैले यदि बचाउन सक्थेँ होला हाम्रो रिलेसन, तर बचाउन सकिनँ कुनै कारणवश होइन। उसको गल्ती छ, त्यो गल्तीपट्टि लाग्नु भएन, उसले के गर्यो के गरेर गयो भन्ने कुरा त लाग्नु भएन। मेरो हातमा के थियो र मैले गर्न सकिनँ त्यसको लागि please forgive me, thank you, तिमी मेरो जिन्दगीमा आयो होइन, तिमीले चाहिँ यो कुराहरू मलाई सिकाएर गयो। हरेक कुराहरू चाहिँ लाइफमा चाहिँ हरेक कुराहरू चाहिँ एउटा पर्पजको लागि जोडिन्छन्, त्यसै गरी तिम्रो मेरो जिन्दगीमा आउनु पनि एउटा उद्देश्य थियो होला, तिमी आयो मलाई यो कुरा सिकाएर गयो, त्यसको लागि thank you. लास्टमा I love you भनेर तिमी जति मेरो जिन्दगीमा बस्यो त्यसको लागि म एकदम कृतज्ञ छु, त्यसको लागि I love you, मेरो जीवनको एउटा हिस्सा भएकोमा चाहिँ म तिमीलाई धेरै माया गर्छु भनेर चाहिँ तपाईँले गर्नुभयो भनेदेखि तपाईँलाई जुन पीडा छ त्यहाँबाट चाहिँ बाहिर निस्किनलाई त्यसले धेरै नै हेल्प गर्छ। हामीले चाहिँ ल अफ अट्र्याक्सनमा कहिले पनि दोष अर्कोलाई दिँदैनौँ, जति छ त्यसको रेस्पोन्सिबल म हुन्छु, म आफूलाई हिल गर्छु। उसको मिस्टेक छ भने पनि म लिन्छु। उसलाई चाहिँ के भन्नु पऱ्यो भन्दा सोच्दै, जसले चाहिँ तपाईँलाई मन दुखाएको छ, धोका दिएको छ भन्दाखेरि चाहिँ तिमीले अहिले गरेको मिस्टेकको लागि मात्र म माफी होइन, अब तिमीले भविष्यमा गर्ने मिस्टेकको लागि पनि म अहिले नै माफी दिन्छु, त्यहीसम्मको चाहिँ दिल हुनु पऱ्यो होइन।
हजुर।
अनि ग्रेटिट्युड गर्नु पऱ्यो, हरेकचोटि उसलाई सम्झिँदै चाहिँ thank you thank you भन्नु पऱ्यो होइन। यस्तो कुराहरू प्र्याक्टिस कसैले गरिरहनु भएको छ होइन। यो बाहेक अरू मेनिफेस्टको कुराहरू भयो होइन, अफर्मेसनको कुराहरू भयो, मार्केटमा बसेर चाहिँ हामीले चाहिँ आफ्नो माइन्डसेट कसरी चाहिँ विनिङ माइन्डसेट बनाउने कुराहरू जसले गर्नु ट्राई गर्न खोजिरहनु भएको छ, गरिरहनु भएको छ भनेदेखि चाहिँ मसँग सेयर गर्न सक्नुहुन्छ होइन। मेरो जिमेल आइडी चाहिँ subasubascd@gmail.com।
तपाईँको स्क्रिनमा पनि लिएर राखिदिनु होला, त्यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने हामी कम्युनिकेसन गर्छौँ होइन, म के फलो गर्छु होइन, त्यो के के अचिभ भइरहेछन्।
डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ हामी यसलाई।
किनकि अहिले त हाम्रो पोडकास्टमा त यो मलाई लाग्छ बिलिभ गर्नेले भन्दा बिलिभ नगर्ने बढी हेर्छन् होइन, म कमेन्ट पनि त्यस्तै नै आउन सक्ला होइन। त्योबाट चाहिँ अब कसैले प्र्याक्टिस गरिरहेको छ त्यसमा देखेर चाहिँ कमेन्ट देखेर आत्तिनु भएन, उसको लागि त प्रे नै गर्नुपर्छ।
हस्, thank you so much दाइ, एकदम एकदम धेरै धेरै धन्यवाद। र let's see अब ल अफ अट्र्याक्सनको प्रयोगले अब हामी कहाँबाट कहाँ पुग्छौँ हेर्दै जाउँ होइन, गर्दै जाउँ। एकदम धेरै मिठो जानकारीहरू दिनुभयो दाइले। जुन किताबहरू भन्नुभएको छ त्यो मध्ये केही मैले पढेको पनि छु, तर त्यति धेरै डिपली पढेको छैन होला अझै पनि।
म त्यो पठाउँछु पनि होइन, त्यो हेर्नु होइन।
र त्यो अझै पनि त्यसलाई स्टडी गरेर होइन, त्यसबाट चाहिँ अझ हामी के चाहिँ बेनिफिटहरू लिन सक्छौँ त भन्ने विषयमा डेफिनेटली हामी पछि पनि यो विषयमा कुराकानी गर्छौँ नै।
हुन्छ, मलाई पनि धेरै धेरै खुसी लाग्यो होइन, तपाईँलाई धेरै thank you, धन्यवाद। अझ हामी पछिल्लो एपिसोडहरूमा चाहिँ यो बारेमा चाहिँ अझ डिटेलमा कुरा गर्छौँ होइन। फर्स्टमा कुरा गर्न चाहिँ मलाई अझ अलिअलि खुल्न सकिरहेको छैन, किनकि मैले भने नि मास हाम्रो त्यो अनुसारको भइसकेको छैन नेपालमा होइन।
हजुर।
त्यो भइसके पछाडि चाहिँ जति मैले स्टोरीहरू भनिरहेको छु नि विगतमा, ल अफ अट्र्याक्सनै कुराहरू हुन् कि, जति मैले मोटिभेसनको टाइपको स्टोरीहरू मार्केटसँग जति जोडेर भनिरहेको हुन्छ नि, त्यो कुरामा विश्वास गर्छन्।
हजुर।
ल अफ अट्र्याक्सन भन्यो भनेदेखि चाहिँ अलिक विश्वास नगर्ला नि कि भन्ने कुराहरूले हो। तपाईँ आफैले एकचोटि ट्राई गरेर हेर्नुहोस्, काम गर्छ कि गर्दैन। एक हप्ता एक महिनाको लागि गोल राखेर काम गर्नुहोस्, त्यसमा अचिभ हुनु पोसिबल हुन सक्ने कुराहरू, अनि त्यसपछि हामी कुरा गर्न सक्छौँ फर्दर उसको लागि।
हस्, thank you so much.
हस्, thank you.